यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपालमा भएको जेनजी आन्दोलन पछाडि भारतमा पनि युवाहरूले त्यहाँको केन्द्रीय संसद घेराउ र आजै कब्जा गर्ने रणनीति अन्तर्गत त्यो उपस्थिति देखिएको थियो। गुरुङले अस्ति भर्खरै मात्रै पीडितहरूसँग एउटा सम्झौता गरे र त्यो सम्झौतालाई कार्यान्वयन गर्नको लागि कानुन बनाइँदैछ भन्ने सन्दर्भको कुरा पनि आएको छ। योभन्दा अगाडि गौरीबहादुर कार्कीकै अध्यक्षतामा रहेको एउटा समितिले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एउटा नयाँ विषय पनि ल्याएको थियो, ती समस्या समाधानका लागि प्रतिवेदन बुझाएर कानुनै बनाउने भन्ने कुरा आएको थियो। त्यसबेला रोकिएको सन्दर्भ पनि थियो। हामी सबैभन्दा पहिले भारतबाट सुरु गरौँ न, त्यसले के सन्देश दिएको छ, त्यसको गन्तव्य र लक्ष्य के हुन सक्छ?
नौकरी जाने का डर होता तो मैं वर्दी पहन के नहीं आता। कि औकात क्या है लान हाजिर करने की, कल करता हो तो आज कर दे। मैं कॉकरोच जनता पार्टी में सम्मिलित हो गया हूँ।
प्रदर्शनकारियों ने 20 जुलाई को चलो संसद मार्च का आह्वान किया था। ताज़ा तस्वीरों में दिख रहा है कि सुरक्षा बलों ने प्रदर्शनकारियों को तितर-बितर करने के लिए संसद के पास वाले इलाके में आंसू।
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो।
केन्द्रीय सत्ता विरुद्ध
यो चाहिँ के छ भन्दाखेरि अहिले सीजेपी भनेको चाहिँ कक्रोच जनता पार्टी भन्ने जुन छ भारतमा अहिले गठन भएको, त्यो चाहिँ अभिजित दिप्केले चाहिँ गठन, उहाँको संयोजकत्वमा जुन गठन भयो र त्यो गठन हुँदाखेरिको पछाडिको एउटा चाहिँ एकदमै ठुलो एउटा रहस्य छ। भारतको सर्वोच्च अदालतका चाहिँ न्यायाधीश सूर्यकान्त भन्ने एकजना न्यायाधीशले एउटा शब्द के प्रयोग गर्नुभयो भाषणको क्रममा भने भारतमा बेरोजगारहरूको सङ्ख्या धेरै भयो, त्यो चाहिँ अहिले समाजको लागि चाहिँ एक खालको भाइरसको रूपमा, कीटाणुको रूपमा आयो, जसलाई चाहिँ हामीले चाहिँ कक्रोचको रूपमा परिभाषित गर्न सकिन्छ, जसले चाहिँ समाजमा चाहिँ अलिकति भाँडभैलो मचाउने काम पनि गरिरहेछ भनेर चाहिँ त्यो एउटा बेरोजगार युवाहरूको समूहलाई लक्षित गर्दै कक्रोच शब्द प्रयोग गरेर अलि होच्याउने ढङ्गले भाषा प्रयोग गरेपछि त्योबाट चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै विद्रोहको रूपमा, त्यसको विरोधको रूपमा एउटा व्यङ्ग्यको शैलीमा चाहिँ कक्रोचको चाहिँ मुकुन्डोलाई बनाएर लगाएर, ड्रेस पनि त्यही किसिमको लगाएर केही युवाहरू विरोधमा उत्रे, जसले गर्दाखेरि र उनीहरूले एउटा विचार के दिए भने अबको युग भनेको युवाहरूको युग हो, युवाहरूको अधिकार संरक्षण चाहिँ नगरिदिएको कारणले बेरोजगार हुनु परेको छ र युवाहरूको शक्तिलाई प्रयोग गर्न सरकारले जानेन। यो सबै भयो किन भन्दाखेरि पुरानो पार्टी, पुरानै अङ्ग्रेजको पालाको कानुन, परम्परागत सोच, यो सबैको कारकले गर्दाखेरि यथास्थितिवादमा चाहिँ समाजलाई चलाउन खोज्ने क्रममा र समाजका केही ठुला बडाले मात्रै चाहिँ राज्य सत्ताको सीमित वर्गले चाहिँ त्यो प्रयोग गर्ने र अरूलाई चाहिँ शोषण गर्ने र बेरोजगारको स्थिति, गरिबीको स्थिति कायमै राख्ने र सुविधाको दृष्टिकोणले चाहिँ ठुल्ठुला चाहिँ जुन उद्योगपतिहरूलाई मात्रै चाहिँ ध्यान दिने, जसले ट्याक्स पे गर्छ, अनि त्यो अरू कुराको अधिकारहरू नदिने, जनताहरूको कुराहरू नसुन्ने, अनि उही अङ्ग्रेजकै पालाको ढङ्गले त्यो ढर्रामा चाहिँ समाजलाई, देशलाई चलाउन खोजेको हुनाले चाहिँ अब यसको विरोध गर्नुपर्छ र युवाहरूको अधिकारको कुराहरू पनि ल्याउनुपर्छ भनेर चाहिँ अभिजित दिप्केले 16 मे 2026मा चाहिँ यो गठन गरेको एउटा अभियान अहिले एउटा राजनीतिक पार्टीको रूपमा चाहिँ परिणत भएर अब यो मलाई लाग्छ बिहारको बाँकेपुर भन्ने ठाउँमा अब उहाँहरूले चाहिँ चुनावी अब रूपमा पनि आफूलाई चाहिँ अगाडि चाहिँ उम्मेदवारको रूपमा अगाडि सार्दै सुरुवात त्यहाँबाट गर्ने चाहिँ उहाँहरूले योजना बनाउनु भयो। र अहिले आएर चाहिँ हेर्दै हेर्दै जाँदाखेरि के देखियो भन्दाखेरि होइन, केही न केही चिज परिवर्तन हुनुपर्छ। बङ्गलादेशमा पनि यो एउटा चाहिँ जकडिएको व्यवस्था थियो, त्यसलाई थोरै भए पनि हल्लाउन होइन हल्लाइयो। नेपालमा पनि एउटा चाहिँ जकडिएको परम्परागत चाहिँ व्यवस्था थियो, जसले चाहिँ धेरै केही चाहिँ स्वार्थी व्यक्तिहरूलाई मात्रै जहिले पनि सत्तामा राखिरहने र एउटा चाहिँ शोषणको वातावरण बनाइरहने र परिवर्तनको अनुभूति हुन नदिने, सीमित वर्गमा मात्रै त्यसको सेवा सुविधाहरू पुर्याउने भन्ने खालको एउटा आक्षेप आएको थियो। भए त्यो कति सही कति गलत,
अझ राज्यप्रतिको अपनत्व युवाहरूले पाउने अवस्था थिएन भनौँ।
राज्यको काम कारबाही र केही दलहरूप्रतिको चाहिँ काम कारबाहीप्रतिको वितृष्णा, त्यस्तै भारतमा पनि त्यो वितृष्णा चाहिँ एक्कासी चाहिँ उत्पन्न भइदियो र त्यो त्यहाँ गएर मिसिन पुग्यो। र अहिले आएर चाहिँ के भइदियो त भन्दाखेरि एकदमै विचारणीय कुरा, यति छोटो समयमा 16 मे 2026मा गठन भएको युवाहरूको एउटा अभियान जुन व्यङ्ग्यबाट सुरु भएको थियो, त्यो अहिले आएर 1 करोड 80 लाख उसको छ यो उहाँ चाहिँ शुभेच्छुकहरू तयार गर्न, अभियन्ताहरू तयार गर्न चाहिँ सफल भयो।
र अहिले कट्टर सक्रिय सदस्य उहाँहरूको चाहिँ 50 लाख त सक्रिय सदस्य बनाइसक्यो। अब यो यति छोटो समयमा यसरी फैलेला भनेर कसैले पनि अनुमान गर्न सकेको थिएन। र अब आजको दिनमा जुन यो दिल्लीमा जुन प्रदर्शन भयो, झन्डै झन्डै त्यहाँको संसद भवन चाहिँ कब्जा हुने स्थितिमा पुगिसकेको थियो। मेरै एकजना सँगै पढेको साथी त्यहाँको संसदको त्यो क्षेत्रलाई चाहिँ सुरक्षा दिने एउटा चाहिँ अब त्यति बेलाको चाहिँ सुरक्षाकर्मी अब भनौँ न त्यहाँको फौजमा भएको हुनाले त्यो कमान्डो ट्रेनिङ लिएको त्यहाँको चाहिँ सरकारी क्वार्टरहरू र त्यो क्षेत्रको सुरक्षामा खटिएको कमान्डर भएको नाताले के छ स्थिति भनेर मैले उसलाई चाहिँ अहिले चाहिँ भर्खरै कुरा गर्ने क्रममा यो सामाजिक सञ्जाल मार्फत स्थिति बुझ्ने क्रममा झन्डै झन्डै चाहिँ यदि सरकारले राम्रो अलि परिचालन नगरेको भए बर्बाद हुने स्थिति बन्थ्यो, किनभने यहाँ चाहिँ कब्जै हुने स्थिति पैदा भइसकेको थियो। यो चाहिँ युवाहरूमा जुन आक्रोश, राज्य व्यवस्था सञ्चालनमा गरिएका चाहिँ त्रुटिहरूप्रतिको चाहिँ वितृष्णाको परिणाम चाहिँ यो हो जस्तो मलाई लाग्यो भन्ने खालको चाहिँ भर्खरै केही समय अगाडि मात्रै मैले त्यो चाहिँ एउटा खबर सुन्न पाएँ। र यो चाहिँ अब एकदम भड्किने स्थितिमा अझै चाहिँ विद्रोहको स्थितिमा चाहिँ जाने सम्भावना किन देखियो भने आजको जुन उपस्थिति र जुन उग्रता देखियो त्यसले गर्दाखेरि भोलि भारतमा पनि त्यहाँको चाहिँ राज्य व्यवस्थाबाट, राज्य व्यवस्थाका सञ्चालकहरूबाट धेरै कुराहरू चाहिँ अब परिवर्तन खोजिरहेको होइन, जनतामा चाहिँ जनताको जनमुखी चाहिँ कार्यक्रमहरू सरकारको पर्याप्त नभएको, सीमित व्यक्तिहरूको चाहिँ कुराहरू सुनेर शासन संस्था चाहिँ सीमित व्यक्तिको हातमा, राज्यको सम्पत्तिहरू पनि सीमित व्यक्तिहरूको हातमा परिचालन भएको र त्यसले केही सीमित व्यक्तिलाई मात्रै बढी फाइदा पुर्याएको र आम जनताको, आम युवा जगतको खास गरिकन आवाजलाई, समस्यालाई सम्बोधन गर्न अनिच्छा देखाइरहेको अथवा त्योतिर ठोस कदम नचालेको कारणले चाहिँ त्यो वितृष्णा चाहिँ अब विस्फोट भएर चाहिँ आइरहेको मैले चाहिँ मेरो अध्ययनले सरस्वती त्यो देखाइरहेको छ।
अब भारतको इतिहास हेर्ने हो भनेदेखि काश्मीरको इतिहास पनि सैनिक लगाएरै बन्दुककै बलमा नागरिक आवाज दबाउने गरेको भारतको पृष्ठभूमि छ। लद्दाखकै अस्तिको घटना हेर्ने हो भनेदेखि त्यहाँका एकजना अभियन्तामाथि उहाँमाथि बर्बर आक्रमणै गरेर सेनाकै बलमा आवाजहरू बन्द गराइएको पृष्ठभूमि छ।
सोनाम वाङचुक हो
सिखहरूको आवाज त सम्पूर्ण रूपमा वर्जितै छ, उनीहरूले आफ्नो आवाज राख्यो भने आतङ्कवादी या पृथकतावादीको आरोप लाग्ने गर्छ। अझ हामीसँगै जोडिएको विषय गोर्खाल्यान्डकै सन्दर्भमा दशकौँसम्मको सङ्घर्ष, एउटा सामान्य पहिचानको विषयलाई समेत उसले बर्बर दमनै गरेर सयौँ हजारौँको हत्या गरेर ती आवाजहरू दबाएको पृष्ठभूमिमा अहिले युवाहरूको त्यो प्रतिरोध र आज संसद कब्जा गर्ने उनीहरूको रणनीति असफल भइसकेको पृष्ठभूमि र विगतको त्यो भारतको इतिहासलाई जोडेर तपाईँ यो आन्दोलन कहाँसम्म पुग्ला, के अवस्था सिर्जना होला र यो आन्दोलनबाट नेपालले पाठ सिक्ने या नेपाललाई कस्तो असर पर्ला, के भन्न सकिन्छ?
हो, त्यो आएर राखिदिएको छ। एकदम राम्रो प्रश्न सोध्नुभयो। भारतको जे कुराले पनि नेपालमा धेरै प्रभाव पार्दै आएको छ, यो अहिलेदेखि होइन पहिलेदेखि। नेपालमा सबभन्दा ठुल्ठुला रोगहरू पनि भारतबाटै अहिले यो रिसर्च गर्दाखेरि पत्ता लागेको कुरा, चाहे त्यो कोरोना हो चाहे अरू चिज हो, धेरै ठुल्ठुला रोगहरू पनि भारत मार्फत नेपालमा भित्रिएको छ। विकासका कुराहरू, प्रगतिका कुराहरू पनि, सञ्चार माध्यमका कुराहरू पनि धेरै जसो चाहिँ भारत मार्फत नेपालमा छिर्ने गरेको छ।
त्यसो त अपराधीहरू पनि त्यहीँबाट छिर्छन्।
त्यस कारण एकदमै राम्रो कुरा पनि त्यसको प्रभाव नेपालमा राम्रो परेको छ, नराम्रो कुराको पनि नेपालमा नराम्रो प्रभाव परेको छ। राजनीतिकै कुरा क्षेत्रमा पनि भारत स्वतन्त्र भएपछि मात्रै त्यसको प्रभाव नेपालमा परेको देखिन्छ, नेपालमा त्यो खालको हिम्मत जुटाएको देखिन्छ र त्यो खालको राजनीतिक परिवर्तन सम्भव भएको देखिन्छ। त्यस कारण चाहिँ हरेक कुराको भारतको प्रभाव नेपालमा पर्ने भएको हुनाले र भारतीय सरकारले नेपालप्रति, नेपालसँग चाहिँ विभिन्न सन्धि सम्झौतामा ठग्ने, यहाँ चाहिँ आफ्नो बाहुल्यता बढाउन खोज्ने, नेपाललाई चाहिँ एकदमै आफ्नो मुठीमा राख्न चलाउन खोज्ने त्यो प्रवृत्ति भएको हुनाले के छ त भन्दाखेरि कहिलेकाहीँ हामीले भारतको कुराहरू बोल्नुपर्ने, भारतलाई चिन्नुपर्ने, भारतलाई बुझ्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ आफ्नो मात्रै देशको कुरा गरेर भारतको किन कुरा गर्छौ भन्ने एउटा ठुलो जमात पनि छ उहाँहरूको लागि चाहिँ। र यो तपाईँको जवाफको लागि पनि यो एक के कुरा सान्दर्भिक छ भने त्यहाँको प्रभाव चाहिँ यहाँ 100% पर्छ जे कुरा पनि। यदि त्यहाँ आजको चाहिँ विद्रोह सफल भइदिएको भए र त्यहाँको संसद र सरकारको कब्जामा आइदिएको भए त्यहाँको सरकारको स्वरूप नै परिवर्तन हुन सक्थ्यो र त्यसको त्यही किसिमको प्रभाव यहाँ पर्न सक्थ्यो। र त्यहाँ चाहिँ के छ त भन्दाखेरि चाहे राजनीतिक परिवर्तन होस्, चाहे आर्थिक परिवर्तन होस्, चाहे एउटा चाहिँ मेडिकलको परिवर्तन होस्, जेसुकै परिवर्तनको पनि प्रत्यक्ष प्रभाव चाहिँ नेपाललाई पर्ने गरेको हुनाले यसलाई गम्भीरतापूर्वक हेरिनुपर्छ। र नेपालको राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय पनि यो हो। त्यहाँ ठुल्ठुला चाहिँ दमनहरू, ठुल्ठुला चाहिँ आक्रमणहरू हुँदाखेरि एउटा ठुलो जमात चाहिँ नेपालमा शरण लिन आउने र नेपालमै जमेर बस्ने एउटा यो चाहिँ अहिले पनि देखिरहेको छ। र त्यो त्यहाँको चाहिँ भोलि यो विद्रोहको रूप यो बढ्ने सम्भावना छ, यो घट्ने सम्भावना चाहिँ मैले देखेको छैन। र यसले चाहिँ यति छिटो चाहिँ यो सदस्यता यसरी शुभचिन्तकहरू यसरी प्राप्त गर्यो, जसले गर्दाखेरि के छ त भन्दाखेरि भोलि त्यहाँ हुने चाहिँ विद्रोहले यहाँ चाहिँ प्रभाव नपार्ला भन्न सकिन्न। अब त्यो प्रभाव चाहिँ सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। अब भोलि चाहिँ त्यसको नाकामा पर्ने प्रभाव, सामानहरू सप्लाई गर्ने कुरामा त्यसको प्रभाव र दुई देशको चाहिँ आर्थिक गतिविधिमा पार्ने प्रभाव, त्यसपछि गएर चाहिँ कतिपय कुराहरूमा चाहिँ सांस्कृतिक त्यहाँनिर चाहिँ यो परिवर्तनको माग पनि हो भन्ने कुराहरू आइरहेछ, त्यसले सांस्कृतिक क्षेत्रलाई पनि प्रभाव पार्न सक्ने कुराहरू यहाँनिर छ। त्यो भित्र धेरै चलखेल छ, किनभने त्यो एउटा वादबाट विचारबाट गाइडेड छ वा छैन भन्ने कुराको प्रश्न पनि उठिरहेको छ। कतिपय वादलाई समातेको भन्ने कुरा पनि आइरहेको छ। तर मुख्य कुरा चाहिँ यो के देखिन्छ भन्दाखेरि युवाहरूको अधिकारको कुरा र त्यहाँको परिवर्तनले त्यहाँको युवाहरूमा केही चिजमा चेन्ज आयो, ल्याउन सफल भयो भने पनि त्यसको प्रभाव यहाँनिर निश्चित रूपमा पर्न सक्छ। र त्यहाँ चाहिँ परिवर्तन भएन, दबाइयो भने पनि त्यसको अर्को प्रभाव पनि यहाँनिर पर्न सक्छ, किन हुनसक्छ।
सत्ता क्रूर हुन सक्छ त्यहाँबाट सिकेर।
र त्यसको चाहिँ त्यहाँबाट भाग्ने मान्छेहरू अथवा त्यहाँको चाहिँ भोलि चाहिँ त्यो सत्ता कुन तरिकाले क्रूर हुँदै जान्छ र त्यसको छिमेकीमा चाहिँ हेर्ने उसको दृष्टिकोण, उसको बनाउने नीति के हुनसक्छ, यो कुराले पनि हाम्रो केही न केही प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्न सक्ने भएको हुनाले चाहिँ त्यो विषयलाई पनि अध्ययन गरेर नेपाल सरकारले पनि बेलैमा त्यसको तयारी चाहिँ गर्नुपर्छ। बोर्डरमा पनि आफ्नो सुरक्षा निकायहरूलाई सजग गर्नुपर्छ, किन त्यही बहानामा लुटपाट हुनसक्छ, त्यो लुटपाट गर्ने तत्त्व जता पनि छिर्दिन सक्छ।
भारतको यो
यो कुरालाई चाहिँ मध्यनजर गर्दै त्यो लुटपाट हुन सक्ने सम्भावनालाई पनि रोक्नको लागि पहिले नै चाहिँ नेपाल सरकारले सुरक्षा व्यवस्थालाई चाहिँ बोर्डरमा पनि कडा पार्नुपर्छ जस्तो लाग्छ मलाई।
अब मैले विभिन्न घटनाहरूको पृष्ठभूमि यहाँलाई स्मरण गराएँ। अब सरकारको दमनको हद कहाँसम्म पुग्ला र ती युवाहरूको प्रतिरोधको हद कहाँसम्म पुग्ला, केही अनुमान गर्न सकिन्छ यसबाट?
होइन, एकदम यसमा त दुई मात्रै छैन, यो चाहिँ भारतले चाहेर भएको पनि होइन र अन्तर्राष्ट्रिय सपोर्ट चाहिँ ती युवावर्गहरूलाई छ भन्ने कुराहरू पनि आइरहेका छ। अब त्यो कुन खालको सपोर्ट हुन्छ भोलि चाहिँ, अब जस्तै सञ्चार माध्यममा त सपोर्ट छँदैछ, सञ्चार माध्यम चाहिँ अहिले एकदमै लागिरहेका छन्, त्यो रात दुना दिन चौगुना भन्ने हिसाबले चाहिँ त्यो बढिरहेका देखिन्छ त्यसको गतिविधि, र ठाउँ ठाउँबाट युवाहरू चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ आन्दोलनमा सहभागी हुन आएको भन्ने कुरा चाहिँ हिजो र आजको दुई दिनको गतिविधि र त्यो उपस्थितिले देखाइरहेछ।
युवाहरू त पुरै लामबद्ध छन् त्यसमा।
र यसमा चाहिँ मलजल गर्ने काम चाहिँ केबाट पनि भइरहेको छ भने सोनम वाङचुक जो चाहिँ भारतीय नागरिक भएर पनि भारतमा अपहेलित भएर बस्नु परेको अवस्था, उनले चाहिँ त्यहाँको जन्तर मन्तरमा लगातार उनीहरू चाहिँ अहिले आमरण अनसनमा छन् र आज मलाई लाग्छ 18-19 दिन कति भइसक्यो, उनले चाहिँ एकदम अन्तिम अवस्थामा उहाँको चाहिँ पुगेको, एकदम चाहिँ स्वास्थ्य एकदमै बिग्रिएको भन्ने कुराहरू पनि आइरहेका छ। र त्यसले चाहिँ लद्दाख लगायतका जुन आफ्नो जुन निश्चित क्षेत्रका लागि चाहिँ जुन आदिवासीको चाहिँ अधिकारको कुराहरूलाई लिएर जुन आवाजहरू उठिरहेका छ, युवाहरूको अधिकारलाई कुरा आवाज उठिरहेको छ, क्षेत्रीय अधिकारको कुरालाई लिएर आवाज उठिरहेको छ, त्यो आवाजहरू भोलि अन्य क्षेत्रमा पनि फैलिन सक्ने सम्भावना बढी छ। र त्यो कुरा चाहिँ एउटा क्षेत्रीय रूपमा चाहिँ दबाइएका, चाहे गोर्खाल्यान्ड होस्, चाहे नागाल्यान्ड होस्, चाहे खालिस्तान होस्, चाहे जुनसुकै राज्यहरू चाहिँ विभिन्न नाममा चाहिँ आफै दमित भएको महसुस गरिरहेका छन्, त्यो पनि विस्फोट हुने अवस्थामा चाहिँ देखिएको हुनाले त्यो क्षेत्रका युवा मात्रै होइन, भोलि सम्पूर्ण उमेरका मान्छेहरू पनि यो चाहिँ आन्दोलनमा अथवा यो चाहिँ अभियानमा जोडिन सक्ने प्रबल सम्भावना देखिएको छ। जो चाहिँ सोनम वाङचुकलाई गरिएको भारत सरकारले जुन गरेको दुर्व्यवहार छ, त्यहाँ सत्ताधारी पार्टीमा पनि दुई खेमा अहिले देखिएको छ, जसले चाहिँ उनको आवाज सुन्नुपर्छ भन्ने खेमा पनि छ र उनलाई दबाउनुपर्छ, भोलि उनको आवाजलाई पुरा गरियो भने त्यस्तो आवाजहरू अन्यत्रबाट पनि उठ्न सक्छ र भारत टुक्रिन सक्छ भन्ने कुराहरू पनि छ। त्यसैले यो दुइटै कुरालाई मध्यनजर गर्दाखेरि के छ त, समग्रमा अहिलेको चाहिँ सत्ता शक्ति र शासन शैली जुन छ त्यो अङ्ग्रेजकै पालाको भयो होइन, प्रहरीको व्यवहार अहिले त्यहाँ पनि यातना विरुद्धको क्षतिपूर्ति ऐन चाहिँ बरु नेपालले पास गरिसक्यो, सभ्य राष्ट्रको मुलुकमा बरु नेपाल पनि त्यो एउटा लिस्टमा नाम लेखाउन सफल भइसक्यो। तर जुन देशले यातना विरुद्धको क्षतिपूर्ति ऐन, क्षतिपूर्ति सम्बन्धी कानुन बनाएको छैन, उसलाई अहिले पनि असभ्य राष्ट्रको दर्जामा चाहिँ राख्ने गरिन्छ र भारतले अहिलेसम्म पनि त्यो कानुन चाहिँ पास गरेको छैन। त्यसकारण चाहिँ त्यहाँको प्रहरी बढी क्रूर हुने, बढी दमन हुने, जति कुटपिट गरे पनि त्यसको क्षतिपूर्ति भराउन गाह्रो हुने यो अवस्था देखिएको हुनाले के छ त भन्दाखेरि त्यो असभ्य समाजको रूपमा चित्रित भएको भारतीय शासकको कार्यशैली अब परिवर्तन गर्नुपर्छ भन्ने युवाहरूको जुन माग छ त्यो माग चाहिँ एकदम बढ्दो छ।
र आज दमन गरे पनि फेरि त्यो सङ्गठित रूपमा विस्फोट हुने सम्भावना चाहिँ एकदम प्रबल छ।
नेपालका प्रधानमन्त्रीका चाहिँ सल्लाहकार पिएको सन्दर्भको एउटा घटना, त्यसलाई पनि नेपाली जनतालाई एउटा विशेष टेस्ट पनि हुनसक्छ होइन।
एकदम एकदम हो नि, हो, उदाहरणको रूपमा लिनु सक्छ,
अनि अन्य त्यो नियमित रूपमा एउटा समयमा सधैँ बत्ती जाने र त्यो यो अलिकति रोचक घटना स्मरण गरिदिनुहोस् न।
हो हो, एकदम एकदम। यो केही समय अगाडिको कुरा हो, एकदम सत्य घटना हो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँको स्वकीय सचिवको कार्यालयमा स्वकीय सचिवको रूपमा कार्यरत एकजना, मलाई अहिले नाम बिर्सेँ, सल्यानको हुनुहुन्थ्यो। उहाँ चाहिँ के भयो भने इन्डियामा उपचार गरेर फर्किने क्रममा नेपालगञ्जभन्दा पारी चाहिँ रुपडिया भन्ने चाहिँ नाका छ, जमुना नाकाभन्दा उतापट्टि रुपडिया भन्ने बजार छ। त्यहाँ चाहिँ अब इन्डियाबाट काम गरेर आउने क्रममा अथवा उपचार गरेर फर्कने क्रममा धेरै नेपालीहरू चाहिँ त्यहाँ चाहिँ बेलुकाको गाडीमा चढेपछि बिहान अलिक चाँडै ल्याएर चाहिँ ओह्रालिदिन्थ्यो। अब ओह्रालिसकेपछि त्यहाँ चाहिँ एक दुईवटा होटेलहरू थिए, मैले नाम अहिले बिर्सेँ, मलाई लाग्छ पूजा होटल वा यस्तै पुष्प होटल यस्तै नामको होटेलहरू थिए। त्यो होटेलमा चाहिँ अब बिहान चाँडै भयो, त्यहाँ चाहिँ बेरियल खुलेको हुँदैन भन्सारको, त्यो नखोलिकन यात्रा गर्न मिलेन। अनि अब बिहान चाँडै भएको हुनाले त्यो होटेलमा चाहिँ चिया सिया खाना पस्ने, खाजासाजा खाने, कोही चाहिँ अब आराम पनि गर्ने क्रममा चाहिँ के हुँदो रहेछ भने खाना खाइसकेपछि पैसा तिर्ने क्रममा केही रिटर्न गर्ने बेलामा एक दुईवटा नक्कली नोट चाहिँ घुसाएर फिर्ता गर्दो रहेछ होटलवालाले। अनि त्यसपछि प्रहरीलाई फोन गरेर यसले नक्कली नोटको कारोबारी हो भनिदिने, उनीहरूलाई समात्ने। समातिसकेपछि के गर्दो रहेछ भने नेपालीहरूलाई यो खास गरिकन त्यहाँ चाहिँ अब बेहोस बनाएर लुट्ने त धेरै घटनाहरू अहिले पनि भइरहेका छ। र त्यो बेला चाहिँ त्यो घटना कसरी उजागर भयो भन्दाखेरि चाहिँ अनि जब त्यो चाहिँ उहाँले चाहिँ भन्नुभयो यो त मैले ल्याएको नोट होइन, होटेलवालाले दिएको, होटेलवालालाई कारवाही गर्नुहोस् भन्दाखेरि होइन होटेलवालाले मैले दिएकै होइन भनेर प्रहरीसँगको मिलोमतोमा अनि त्यसपछि गएर त्यहाँ चाहिँ के छ, उनीहरूले ल्याएका सबै पैसा रुपियाँ गरगहना लगाएका घडी समेत सबै प्रहरीले खोसेर जसले त्यो सबै प्रहरीलाई बुझायो उसलाई चाहिँ ल त यत्तिकै घर जा भनेर छोडिदिने, बर्डर कटाइदिने, बस्यो, उसलाई चाहिँ घर जा भनेर कटाइदिने।
बुझाएर पनि चुपचाप बस्यो।
जसले होइन यो त मैले चाहिँ मेरो चाहिँ गल्ती होइन होटेलवालाको गल्ती भन्न थाल्यो भने अनि भएका चिजहरू सबै लगिदिने, त्यो नक्कली नोट चलाएर मुद्दा चलाएर चाहिँ बहराइचको कारागारमा लगेर थुनिदिने। र त्यहाँ यस्तो गर्दा गर्दै गर्दा गर्दै ती लुटिएका नेपालीहरू चाहिँ 50-60 जना नेपालीहरू रहेछन् जो चाहिँ असाध्यै निर्दोष।
तपाईँले यो कसरी तपाईँमा सम्म आइपुग्यो अब यो विषय?
यो चाहिँ कसरी आयो भने त्यो एउटा म चाहिँ एउटा चाहिँ कानुन व्यवसायको नाताले त्यति बेलाको चाहिँ यहाँबाट चाहिँ मलाई चाहिँ उहाँलाई के भएको रहेछ सहयोग गरिदिनु पऱ्यो भनेर भन्नुभयो। म गएर चाहिँ बुझ्ने क्रममा चाहिँ कारागारमा गएर हेर्दाखेरि बुझ्दाखेरि हिरासतमा गएर बुझ्दाखेरि उहाँलाई चाहिँ त्यो मुद्दा चलाएको र मुद्दा चलाएको डकुमेन्टहरू हेर्दाखेरि त्यो होटेलको उत्तरपट्टिबाट गल्ली हुँदै भाग्न खोजेको भनेर समातेको भनेर चाहिँ पक्राउ पुर्जीमा लेखेको रहेछ। जबकि त्यो होटेलको उत्तरतर्फ चाहिँ पश्चिम भाग्ने गल्ली नै रहन्छ। मैले हेर्दाखेरि त्यो मुचुल्का नै झुट्टा बनाइँदो रहेछ फिल्डमै नगइकन प्रहरीले। अनि त्यो सबै मुचुल्का नै गलत भइसकेपछि र त्यो एउटा नोट बाहेक अरू नोटै भेटिएको छैन। यदि नक्कली नोटको कारोबारी हो भने त गड्डी नै लिएर आउनुपर्ने, यो चाहिँ मिसाएर गरेको भन्ने कुरा जब खुलिसकेपछि र गोप्य रूपमा त्यहाँ बुझ्न पठाउँदाखेरि अरूलाई पनि बस्ने बेलामा चाहिँ त्यहाँ पठाउँदाखेरि त्यही होटेलमा काम गर्ने चाहिँ एकजना नेपाली कामदारले यहाँ यस्तो हुने गरेको छ भनेर उसले पोल खोलिसकेपछि सत्य तथ्य बाहिर आयो। त्यसपछि अरू नेपाली पनि कति परेका छन्, यसरी कति लुटेका छन् भनेर हामीले खोज अनुसन्धान गर्दै जाने क्रममा भारतको कारागारभित्र पनि म छिरेको छु। त्यहाँ निकै जटिल प्रक्रिया थियो। यहाँ हातमा छाप लगाएर दुनियाँ गरेर प्रक्रिया पुरा हातमा यसरी छाप हान्नु पर्थ्यो, त्यो छाप धेरै दिनसम्म मेटिएको थिएन।
हातैमा?
अनि त्यसरी प्रोसेस पुरा गरेर एउटा म लयर भएको नाताले मात्रै म छिर्न पाएँ, नत्र त्यहाँ असम्भव गाह्रो रहेछ।
ए,
अनि त्यहाँ छिरिसकेपछि भित्र जाँदा त धेरै नेपालीहरू रोइ कराइ गरिरहेका, अब कोही कोही त अब एक्सिडेन्ट केस यताउता अरूमा पनि परेका थिए, अब कोही चाहिँ जानेर एक्सिडेन्ट भएका नभएका, तर नक्कली नोटको कारोबारमा प्रहरीसँग होटेलवाला मिलेर फसाएर पैसा कमाउने खेलो गरेको घटना चाहिँ त्यहाँनिर उजागर भयो। उजागर भइसकेपछि उहाँहरूको तर्फबाट मैले फ्रीमा उहाँहरूलाई सर्भिस दिएँ। सर्भिस दिने क्रममा चाहिँ अनि यो चाहिँ त्यहाँको चाहिँ एकजना सेसन कोर्टमा चाहिँ त्यो यो केस पुग्यो। पुगिसकेपछि चाहिँ सेसन कोर्टमा बहस हुने क्रममा अनि म पनि म चाहिँ नेपालको कानुन व्यवसायी हो, मैले यहाँ इजाजत त लिएको छैन, तर पनि एउटा पीडितको तर्फबाट मैले केही भन्न पाउँछु भनेर सोद्धाखेरि त्यहाँको न्यायाधीशले चाहिँ मजाले भन्न सक्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ अब हिन्दी पनि मलाई बोल्न आउने, इङ्ग्लिसमा पनि मैले हिन्दीमा पनि अनि नेपालीमा पनि उहाँले के भन्नुभयो भने भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई राखेको छ, तपाईँले नेपालीमा पनि बोल्न सक्नुहुन्छ, मैले दोभाषी मगाउन सक्छु भनिसकेपछि दोभाषी मगाउन टाइम लाग्ने भयो, अहिले चाहिँ जे सहज हुन्छ त्यही गरौँ भनेर मैले सबै कुरा राखिसकेपछि यो मुचुल्का नै गलत छ र यसरी नोटहरू दिने काम चाहिँ होटलवालाले गरिरहेछ। अब यहाँबाट चाहिँ अलिकति कडै कडै रूपमा चाहिँ प्रहरीलाई निर्देशन होस् र त्यो होटेलमा चाहिँ त्यो होटलवालाले अरू नक्कली नोट राखेको छ कि छैन त्यो पनि चेक होस् र उत्तरतर्फ चाहिँ पश्चिमतिर भाग्ने बाटो छ कि छैन, उसले त्यता भाग्दाखेरि चाहिँ समातेको भन्छ, उहाँ त भागेकै छैन भने त्यो दुइटै मुचुल्कालाई चेक गर्ने काम होस् भनेपछि उहाँले विशेष रूपमा टोली खटाएर बुझ्दा पछि छापा मार्न लगाउँदा बहराइचको पुलिस छुट्टै पुलिस पठाएर छापा मार्दा होटेलमै नक्कली नोट राखेको भेटियो उसको गल्लामा। त्यो गल्ला भनेको र्याकमा पैसाहरू राख्ने।
ए
अनि त्यसपछि जुन जुन ठाउँबाट ऊ भाग्न खोजेको जुनतर्फ भनेको थियो त्यहाँ बाटै रहन्छ, कहाँबाट भाग्नु, त्यहाँ त घर छ, घरले छेकेको छ। अनि यो नक्कली मुचुल्का बनाएर बनावटी मुद्दाहरू चलाएको भन्ने कुरा उजागर भइसकेपछि त्यसपछि उहाँलाई चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ छोडियो। र उहाँलाई छोडिए पनि मेरो मनले चाहिँ किन मानेन भने अरू पनि नेपालीहरू रोइरहेको देखेँ मैले, देखेपछि उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ भनेर यस्तै खालको मुचुल्का प्रयोग गरेर अरूलाई पनि फसाइएको छ, उनीहरूको पनि हेरिनुपर्छ केस भनेर त्यसपछि उहाँहरूको पनि सुनवाई फटाफट भएर उहाँहरू पनि तत्काल चाहिँ फटाफट कोही धरोटीमा कोही चाहिँ धरोटी नराखिकन छुट्नु भयो र पछि गएर सफाइ पाएको अवस्थाहरू र छुट्यो। त्यो एउटा घटना त्यसरी बोर्डर एरियामा लुटपाट हुँदो रहेछ भन्ने कुराको चाहिँ एउटा उदाहरण।
अनि त्यो
त्यस कारण यस्तो कुराको प्रभाव नेपालमा धेरै पर्न सक्छ, नेपालीमा परिरहेछ, सुँगाइदिएर लुटेका छन् बेहोस गराएर
अनि अनि यो भ्रष्ट प्रहरी र त्यो भ्रष्ट तस्करको भूमिकामा रहेको त्यो होटल व्यवसायी उनीहरूलाई चाहिँ के भयो?
हो। उनीहरूलाई कारवाही पछि भयो। प्रहरीलाई चाहिँ तुरुन्तै उहाँकै त्यहाँको हाम्रो यहाँको सिडिओ जस्तो डिएम हुनुहुँदो रहेछ, डिएम अनि त्यसपछि त्यहाँको बहराइचको एसपी लगायतको टिम आएर त्यो प्रहरीलाई चाहिँ हाम्रै अगाडि चाहिँ उहाँ चाहिँ पिटपाट चाहिँ भएको थियो। प्रहरीले नै प्रहरीलाई पिटेको, बोर्डर एरियामा बसेर यस्तो गर्ने, दुई देशको सम्बन्ध बिगार्ने।
भनेपछि बर्खास्ती यताउता त भएन।
बर्खास्ती चाहिँ उहाँहरू त्यति बेला निलम्बनमा परेर उहाँको बिहे कारवाही अगाडि बढ्यो। त्यसपछि के के भयो हामी पनि खोज्न गएनौँ, नेपालीहरू चाहिँ जो छुटाहरूले ल्याउने काम भयो। त्यसपछि अब बहराइचमा त्यो टाढाको कुरा थियो, अब सधैँ जान सम्भव पनि थिएन र त्यो चाहिँ होटलवालालाई पनि त्यति बेला चाहिँ कारवाही भएको थियो। अब त्यसपछि फेरि अब अहिले आज धेरै वर्ष भयो, 50-51 सालतिरको कुरा यो। त्यसपछि अब फेरि के के भयो कसो भयो भन्ने कुराहरू चाहिँ अब बुझ्न बाँकी छ। र यस्तो बोर्डर एरियाहरूमा यस्तो दुःख दिने धेरै ठाउँमा पनि भइरहेछ भन्ने चाहिँ अहिले पनि सुन्नमा आइरहेको छ। त्यस कारण यस्तो कुरामा चाहिँ हाम्रो नेपाल सरकारले पनि यो लोकल स्तरमा चाहिँ समन्वय गरेर यस्ता कुराहरूलाई रोक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब सर अहिले नेपालमा अहिले हाल चाहिँ के भइरहेको छ? यहाँलाई मन्त्रालयको काम कारबाहीको बारेमा अवगत छ, प्रहरीको बारेमा अवगत छ, अदालतको बारेमा अवगत छ, पीडितको तर्फबाट त यहाँ त मुद्दै लड्नुहुन्छ, झन् यहाँलाई विस्तृत थाहा छ। कहीँ कतै पीडकहरू पनि नक्कली पीडित बनेर अभिनय गरेर पनि आउँदा हुन्, त्यसबाट पनि केही सूचना प्राप्त हुन्छ।
आइदिन्छ।
अन्य अदालती प्रक्रियामा कस्ता नयाँ नेपाली समाजलाई अहिले त्यो एउटा दृष्टान्त बनोस् सचेतनाका लागि।
एकदम राम्रो प्रश्न सोध्नुभयो। खास गरिकन म अब भिक्टिम लिगल एडसँग लयरको रूपमा चाहिँ म जोडिएको हुनाले प्रायः जसो भिक्टिमकै केसहरू बढी मकहाँ आउने भएको हुनाले चाहिँ म त्यतातिरको चाहिँ अलिकति अनुभव भएको हुनाले म त्योतर्फको चाहिँ कुराहरू चाहिँ मैले राख्न सक्छु। र अर्को पार्टबाट हेर्दाखेरि यदि फौजदारीको मुद्दामा पनि विभिन्न खालको फौजदारी मुद्दामा पनि यदि प्रहरीले चाह्यो अथवा अनुसन्धान अधिकारी, प्रहरी मात्रै होइन कतिपय फौजदारी मुद्दा अरू अन्य निकायले पनि अनुसन्धान गर्छन् होइन, जस्तै लागु पदार्थको ब्युरो छ छुट्टै प्रहरी भए पनि, अथवा मानव बेचबिखनको पनि प्रहरी भए पनि छुट्टै ब्युरो छ। त्यसै वनको मुद्दा वनले हेर्छ, अरू अरू विभिन्न निकायहरू पनि छन्, अर्धन्यायिक निकायहरू पनि छन्। र त्यहाँ हेर्दाखेरि यदि अनुसन्धानको पार्ट राम्रोसँग भइदियो भने लयरले हेर्ने भनेको के, फैसला गर्ने त न्यायाधीशले नै हो। लयरले गरिदिने कतिसम्मको भने त्यहाँ कुनै प्रमाण सङ्कलन गर्ने कार्यमा इन्भल्भ नहुने भएको हुनाले फौजदारी केसमा त प्रमाण सङ्कलन गर्ने काम अनुसन्धान अधिकारीले गर्छ र उसले निष्पक्ष भएर यदि राम्रोसँग प्रमाण सङ्कलन गरिदियो भने पीडितले न्याय पाउन गाह्रो छैन। र त्यहाँनिर चाहिँ के हेर्ने के हो त भन्दा तोकिएको भन्दा बढी सजाय नहोस् भनेर वाचडगको रूपमा काम गरिदिने, लयरिङ गरिदिने र पीडितले पनि न्यायको अनुभूति गरोस् भनेर चाहिँ पीडितको पक्षमा पनि उसको आवाजहरू चाहिँ न्यायाधीश समक्ष अथवा इजलास समक्ष पुर्याउने।
त्यहाँ फर्जी प्रमाण खडा गरेर पीडितलाई थप पीडा नहोस् भन्ने।
त्यो हो। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने राज्य सत्ताले अब दुरुपयोग गर्यो अथवा त्यसको अनुचित प्रभावहरू पर्यो प्रहरीमा, अनुसन्धान अधिकारीमा भने त्यसको नेगेटिभ प्रभाव पर्न सक्छ। त्यसकारण राजनैतिक हस्तक्षेप चाहिँ हुनु हुँदैन अनुसन्धानमा भन्ने कारण चाहिँ त्यो हो। कतिपय मुद्दाहरू चाहिँ अनुसन्धानमा सफल नहुनु, गलत वेमा जानुको पछाडि चाहिँ अपराध अनुसन्धान गर्ने अधिकार जसले पाएको छ उसले ठोस ढङ्गले काम गर्न नपाउँदाखेरि, उसलाई अनावश्यक दबाब दिँदाखेरि अथवा ऊ बाइस भइदिँदाखेरि चाहिँ त्यस्तो कुराहरू आउन सक्छ। तर इमान्दारपूर्वक काम गर्न दियो, इमान्दारपूर्वक काम गर्यो भने चाहिँ त्यसले राम्रो प्रमाणहरू लिएर आयो भने त्यही प्रमाण हेरेर न्यायाधीशले फैसला गर्ने हो, त्यो प्रमाणको विवेचना मात्रै गर्ने हो कानुन व्यवसायले र त्यसलाई क्लियर गरिदिने मात्रै हो।
अब यी भनाइलाई सन्दर्भ जोडिने घटनाहरू केही छन्?
हजुर, अब अहिले धेरै छन्, जस्तै अनुचित लेनदेन सम्बन्धीका पीडितहरू अहिले त नारा जुलुसै भइरहेछ। मलाई लाग्छ 12 कलैयासम्म निजगढतिर चाहिँ जुलुसहरू आइसकेको, गृहमन्त्रीले वार्ता गरेका कुराहरू। अब यस्तो कुराहरू हेर्दाखेरि हो कतिपयले पैसा खाएको छ भने तिर्नु पनि पर्छ, धनीहरू पनि मर्नु हुँदैन होइन, इमान्दारपूर्वक चाहिँ त्यो कुरालाई चाहिँ होइन सुनवाई हुनु पनि पर्छ। र कतिपय अहिले चाहिँ कस्तो देखेको छ भने पीडितहरू जसले एक रुपियाँ पनि लिएको छैन उसँग चाहिँ लाखौँ लाख करोडौँ करोडको चेक फुत्काएर चाहिँ मुद्दा हालिदिएको छ, अनि पछि पैसा दिन्छु भनेर चाहिँ बैना बट्टाको लगायतका कागजहरू बनाएर त्यो पैसा नदिएर त्यही कागजलाई प्रयोग गरेर सम्पत्ति खाइदिएको अवस्था छ। कतिपय चाहिँ अहिले मालपोतमा के छ भन्दाखेरि जग्गा पास गर्दा होस् वा दृष्टिबन्धक राख्दा होस्, नक्कली ब्याङ्क भाउचर बनाएर पीडितलाई पैसा दिएको देखाएर चाहिँ नक्कली ब्याङ्क भाउचर दिएर अनि त्यो ब्याङ्क भाउचरको अनुसारको पैसा पीडितले नपाएर जग्गा जमिन गुमाएका, सम्पत्ति गुमाएका घटनाहरू पनि छन्। त्यस कारण यस्ता पीडितहरूको पनि कुरा सुनवाई हुनुपर्छ। वास्तविक धनी जसको पैसा खाएको छ कसैले भने उनीहरूको पनि कुरा सुनवाई हुनुपर्छ। तर यसको लागि के भइदियो त भन्दाखेरि विधि प्रक्रियामा हामीलाई राम्रोसँग अवलम्बन नगर्दाखेरि यो समस्याहरू आइरहेको छ। कानुनले त प्रष्टै भनेको छ, किनभने चाहिँ अब 10 लाख वा सोभन्दा बढीको कारोबार छ भने चाहिँ ब्याङ्क वा ब्याङ्किङ ट्रान्जेक्सनबाट चाहिँ गर्नुपर्छ, ब्याङ्किङ यन्त्रबाट गर्नुपर्छ, नत्र भने त्यसले मान्यता पाउँदैन भन्ने छ। अब गाउँघरमा कतिपयले त्यसरी चाहिँ त्यो कुरा नबुझेको कारणले अरू तरिकाले गरे पनि छन्। कतिपयले चाहिँ फसाउनको लागि चेक लिइदिएको पनि छ। त्यो चेक लिइदिएको विषयलाई चाहिँ यदि ट्रान्जेक्सन मागिदियो, त्यो पैसा चाहिँ दिएको थियो कि थिएन भन्ने कुरा चाहिँ स्टेटमेन्ट मागिदियो ब्याङ्कको भने त क्लियर हुन्छ नि त। त्यो हेर्दै त्यो केसलाई धमाधम टुङ्ग्याउनु पर्ने ठाउँमा मैले नगदमा दिएको थिएँ भनेर कसैले भनिदियो भने त्यही कुरा पत्याएर अहिले चाहिँ राज्यका विभिन्न यन्त्रले त्यो अवैध कारोबारलाई मान्यता दिएको जस्तो देखिरहेछ, जसले गर्दा पीडितहरू झन् पीडित हुन पुगेको जस्तो देखिन्छ। तर त्यो विषयमा अहिले जुन पहल भइरहेछ, गृहमन्त्रीसँग जुन बेला बेलामा वार्ता भइरहेछ, अहिलेको कानुनलाई अझ ठोस बनाउने कुरामा चाहिँ पहल जुन भइरहेको छ, अब यसले कुन रूप लिन्छ? यसले चाहिँ अब साँच्चीकै पीडितहरू, चाहे त धनी पीडित होस् चाहे ऋणी पीडित होस्, उनीहरूको दुइटैको समस्यालाई सम्बोधन गर्ने गरी कानुन संशोधन भएर आयो र त्यो कार्यान्वयन भयो भने यसले धेरै ठुलो समस्याको समाधान गर्न सक्छ। र नत्र भने नेपालमा अब धेरै मान्छेहरू चाहिँ घरबारविहीन हुने अवस्था छ नक्कली ऋणले गर्दाखेरि।
यहाँ बिचौलियाको भूमिका चाहिँ के छ? जस्तो पीडितलाई न्यायमा अवरोध गर्ने गरी, पीडित मैत्री कानुन बन्नलाई रोक्ने गरी, अर्थात् राज्य संयन्त्रलाई नै पीडितलाई थप पीडा दिने गरिकनको बनाउने गरिकनको केही भूमिका यहाँलाई त्यो अवगत छ?
बडा राम्रो कुरा प्रश्न गर्नुभयो। अब उदाहरणको रूपमा म भनिदिन सक्छु, योभन्दा अगाडि भ्रष्टाचार मुद्दामा वास्तवमा हदम्यादै नलाग्नु पर्ने हो नि त। राज्यको सम्पत्ति कसैले खाएको छ भने जहिलेसुकै पनि फिर्ता भराउन पाउने, उसलाई सजाय गराउन पाउने कानुन राख्नु राम्रो हुन्थ्यो नि त। तर यहाँ चाहिँ के छ भने भ्रष्टाचार मुद्दामा हदम्यादको कुराहरू ल्याएर संशोधन गर्न खोजिएको थियो। त्यसै गरी चाहिँ भूमि भएनन्, तर त्यसै गरी भूमि सम्बन्धी ऐनमा संशोधन गरेर विभिन्न चिया बगानहरू खाइदिने षड्यन्त्र पनि हुँदै थियो, जुन राज्यको सम्पत्ति थियो, केही प्रयोजनको लागि चाहिँ सुविधा स्वरूप दिएको थियो हदबन्दी कायम नहुने गरी।
तर त सफल भएनन् होइन? त्यो गिरिबन्धुलाई सम्झिनु भयो,
तर लगायतका थुप्रै कुराहरू छन्। त्यसै गरी चाहिँ कतिपय यस्ता कानुनहरू छन् देशमा, मान्छे मारेपछि चाहिँ त्यो मारेको मान्छेको चाहिँ पहिचान हुन्छ, खुल्छ, प्रमाणले पुष्टि गर्छ भने त्यस्तोमा पनि हदम्याद राख्नु हुँदैन नि त। कतिपय आपराधिक प्रवृत्तिका मान्छेहरूको प्रवेश त्यहाँ हुँदाखेरि आफू बस्नका लागि त्यसमा हदम्याद सम्बन्धी कुराहरू राखेर मुद्दाहरू चाहिँ यति वर्ष पुगेपछि नचल्ने जस्तो खालको बनाएर पीडितलाई झन् पीडित बनाउने खेलहरू पनि नभएका होइनन्, विगतमा हामीले देखेका छौँ। र अहिले पनि कतिपय कुराहरू के छ त भन्दाखेरि पुरानो केसलाई कसरी समेट्ने भन्ने पीडितहरूको कुराहरू आइरहेका छ, त्यो समेट्ने आइडियाहरू पीडितले दिनुभएको छ, त्यो कुराहरूलाई समेट्न हुन्न भन्ने एक खालको पीडकको दबाब आइरहेको छ। र त्यस कारणले पहिला मस्यौदा भएको जस्ताको तस्तै पास हुन सकेन नि त, त्यसले गर्दाखेरि यो समस्या समाधान हुन सकेन। यदि पहिला मस्यौदा भएको कानुन जस्ताको तस्तै सुरुमा मस्यौदा भएको थियो त्यो पास भइदिएको भए आज यो समस्या उहिले समाधान भएर जान सक्थ्यो।
प्रचण्डको पालाको।
एकदम एकदम हो। त्यो बेला चाहिँ प्रक्रिया राम्रोसँग अगाडि बढेको थियो, तर सरकारहरू फेरबदल भइदिँदाखेरि त्यहाँ चाहिँ बिचौलियाहरूको पनि चलखेल गर्ने चाहिँ तत्त्वहरू अगाडि आउँदो रहेछ, जसले गर्दाखेरि कानुनको मस्यौदामै ड्राफ्टमै त्यसलाई पारित गर्ने कुरामा एकदम बाधा अवरोध सिर्जना गर्ने कामहरू पनि नभएको होइनन्, भएको छन्। कुनै एउटा मान्छेलाई कसैले मानव बकसपत्रमै पनि, बकसपत्र र राजीनामामा हदम्याद दुई किसिमको छ। बकसपत्रमा चाहिँ बकसपत्र पाएको होइन मान्छेले आफ्नो हक पुगी भोगचलन गरेको मितिबाट हदम्याद सुरु हुने भन्छ भने राजीनामामा चाहिँ भएकोमा चाहिँ यदि कसैलाई असर परेको छ भने थाहा पाएको मितिले मुद्दा गर्न पाउने व्यवस्था। यो दुईवटा खालको किन गरिदियो भने त्यो बकसपत्र गराउने मान्छे कोही त्यहाँ कानुन चलाउने भित्रको मान्छे थियो, जसले चाहिँ अब यो पीडित चाहिँ विदेशमा गएको थियो, अब यता भोगचलन चाहिँ आज ल्यायो उसले चाहिँ तुरुन्तै गर्यो, पीडित 5 वर्षपछि फर्किँदाखेरि त भोगचलन गरेको कुरालाई आधार मान्ने हो भने त उसले त्यो घर जग्गा जमिन फिर्ता लिन नपाउने भयो, अंशिदार पीडित छ भने, अनि त्यो चाहिँ उसले पचाउन पाउने भयो। त्यस कारण यस्ता खालका हदम्यादहरू राख्ने क्रममा चलखेल भएको भन्ने कुरा विगतका जुन रिसर्चहरूलाई हेर्दाखेरि, अनुसन्धानहरू कुनै कुराहरू किन यस्तो पारियो भनेर हेर्दाखेरि चाहिँ के छ भन्दा त्यो देखिन्छ। कहिलेकाहीँ कानुन निर्माण गर्ने क्रममा पनि ध्यान नपुगेर कतिपय दफाहरूमा चाहिँ केही त्यो नमिल्दा शब्दहरू पनि प्रयोग भएका छन्, पछि संशोधन भएका पनि छन्।
यहाँको अहिले पीडितहरूसँग नियमित सम्पर्क सम्बन्ध हुने नै भइहाल्यो, किनभने तपाईँको पेसा नै वकालत हो होइन।
हजुर हजुर हजुर।
यसर्थ अहिले यहाँले भोग्नु भएको बुझ्नु भएको कहीँ कतै न्यायाधीशहरूको बुझाइमा समस्या, मन्त्रालय विषयगत मन्त्रालयमा समस्या, ती सचिव कर्मचारीहरूको बुझाइमा समस्या, प्रहरीको बुझाइमा समस्या केही देख्नुहुन्छ अहिले?
तपाईँको अनुभूति?
एकदम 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 यो चाहिँ कानुन नयाँ आउने तर त्यसको चाहिँ विभिन्न चाहिँ किसिमको दृष्टिकोणहरू त्यहाँ आइदिने, त्यही चिजलाई व्याख्या गर्ने चाहिँ थरी थरीको चाहिँ तरिकाले व्याख्या गरिदिने, प्रहरीले आफ्नै तरिकाले, न्यायाधीशको पनि विभिन्न बेन्चको आफ्नो आफ्नो तरिकाले व्याख्या गरिदिने होइन, विभिन्न इजलासको त्यो कतिपय रायहरू बाजिएका छन् नि त। यो चाहिँ भइदियो के भन्दाखेरि आफ्नो आफ्नो चाहिँ त्यहाँ दृष्टिकोणहरू त्यसलाई बुझ्ने, त्यसलाई व्याख्या गर्ने तौर तरिका चाहिँ पऱ्यो। त्यसलाई चाहिँ ज्युरिमेट्रिक स्टडी गर्नुपर्ने अवस्था मैले किनभने विगतमा कुन इन्फ्लुएन्सबाट आएको छ त्यसको प्रभाव चाहिँ त्यसमा देखिँदो रहेछ। अब पीडित मैत्री भएर आयो, उसले चाहिँ अलिकति पीडितलाई न्याय दिन खोज्ने, अलिकति चाहिँ फौजदारी क्षेत्रबाट फौजदारी कानुन अथवा सरकारवादी सरकारी वकिलबाट आएको हेर्दाखेरि उहाँले चाहिँ त्यसलाई चाहिँ अलिकति पीडितलाई चाहिँ होइन बढी सजाय हुनुपर्छ भन्ने किसिमबाट सोच आइदिने, त्यस्तो अलिकति चाहिँ हामीले महसुस गरिरहेको कुरा हो। तर के छ त भन्दाखेरि अन्तिममा गएर व्याख्या हुने त सर्वोच्चमै हो, उसले एउटा थिति बसाल्ने कुरा हो र धेरै कुरामा त्यसलाई बसाल्दै बसाल्दै आएको पनि छ। तर मौजुदा कानुनलाई हेर्ने दृष्टिकोण र त्यसलाई प्रयोग गर्ने दृष्टिकोणमा चाहिँ एकदमै फरक फरक खालको चाहिँ प्र्याक्टिसहरू चाहिँ विभिन्न कोर्टहरूमा एउटै अदालतभित्र पनि विभिन्न न्यायाधीशमा फरक फरक खालको देखिएको छ। कसै कसैले अब होइन अब अनुचित लेनदेन चाहिँ भएको हो होइन भन्ने हेर्नको लागि त उसले पैसा दिएको छ कि छैन, 10 लाखभन्दा बढीकोमा त ब्याङ्किङ वा वित्तीय प्रणालीबाट गरेको देखिनुपर्छ, नदेखिए त त्यो त कुनै अर्थै रहेन, सिधै त्यहीँ समात्न पाइयो, यो त अवैध तरिकाले गरेको कारोबार भयो, त्यसलाई मान्यता दिनु हुँदैन भन्ने पनि सोच छ। कतिपय चाहिँ होइन अब सुरुदेखि चाहिँ अब चेकको हकमा हो भने चेकलाई चाहिँ लिखत मान्ने कि नमान्ने भन्ने प्रहरीमै पनि विवाद भएर चाहिँ कतिपय जाहेरीहरू जस्तै भक्तपुरकै जाहेरीहरूमा पनि अड्केर बसेको मैले भने आज सुनेको छु। कतिपय अब त्यही विषयको जाहेरी चाहिँ काठमाडौँले लिएर मुद्दा चलाइसकेको छ। जस्तै अब लिखत अनुचित लेनदेनको लिखत तयार गरेमा पनि चाहिँ हुनेछ भन्ने कुराहरूको हकमा जस्तै लिखतको परिभाषाभित्र चाहिँ चेकलाई पनि पारेको छ होइन, कतिपय कानुनमा त चेक यो चेकलाई पनि लिखतको परिभाषाभित्र त पारेको छ नि त, तर कतिपय चाहिँ लिखत भन्नाले त तमसुकहरू यस्तो यस्तो मात्रै होला भनेर चाहिँ त्यसलाई चाहिँ फरक ढङ्गले लिखतभित्र यो पर्दैन चेक भनेर जाहेरी फर्काइदिएका कुराहरू पनि प्रहरीबाट छन् र पछि गएर लिएका अथवा कतै अझै पनि लिने क्रममा स्टडी गर्ने क्रममा छन्।
लिखत तयार गरे पनि
यो बुझाइहरू फरक फरक भएको हुनाले अलिक दक्ष जनशक्ति उत्पादनको लागि चाहिँ के छ त भन्दाखेरि नयाँ कानुन आइसकेपछि त्यसको ट्रेनिङ चाहिँ प्रहरीलाई पनि दिनुपर्ने देखियो, त्यसको अभिजन पक्षलाई पनि दिनुपर्ने देखियो र त्यो कानुनको विषयमा अपडेट गराउने काम चाहिँ न्याय परिषदले पनि अथवा यो के अरे यो जुडिसियल एकाडेमीले पनि न्यायाधीशहरूलाई पनि ट्रेनिङ दिएर त्यो विषयमा अपडेट चाहिँ गराउनुपर्छ। कुन नजिर नयाँ आयो, नजिर नयाँ आइसक्यो तर त्यसलाई नजिर विपरीत चाहिँ थुप्रै फैसलाहरू चाहिँ हुँदै गएको अवस्था, त्यसलाई अब सुधार्न टाइम लाग्ने अवस्थाको स्थिति पनि सिर्जना भएको हुनाले अब यहाँनिर के गर्नुपर्छ त भने द्रुत सञ्चार माध्यमको व्यवस्था, त्यसलाई चाहिँ अध्ययनको व्यवस्था, कुनै नयाँ नजिरहरू आयो भने सर्वोच्चको वेबसाइटमा मात्रै राख्ने होइन कि सम्बन्धित न्यायाधीशहरू पहिला के थियो भने राम्रो चलन पहिला एउटा चाहिँ के थियो भने कसको फैसला कति पटक उल्टी हुन्छ त्यसको पटकै राख्ने, रेकर्ड राख्ने चलन थियो र त्यसको आधारमा मूल्याङ्कन गरिने पनि चलन थियो, अनि न्यायिक अनुशासन कायम भएको छ कि छैन हेरिन्थ्यो। अब अहिले चाहिँ गर्दा गर्दै के देखियो भन्दाखेरि अब कतिपय फैसलाहरू सर्वोच्च अदालतको लेटेस्ट नजिरसँग बाजिने छन् छैनन् त्यसको स्टडी गर्ने, त्यसको जानकारी चाहिँ सम्बन्धित न्यायाधीशलाई दिएर त्यो चाहिँ अब त्यही बेलामा चाहिँ अर्को त्यही प्रकृतिको मुद्दाहरूमा फैसला गर्दाखेरि चाहिँ त्यो गल्ती नदोहोरियोस् भन्नका लागि चाहिँ त्यसलाई चाहिँ अपडेट गर्ने गराउने कुरामा पनि जुडिसियल एकाडेमीदेखि लिएर प्रहरी एकाडेमीदेखि लिएर लयरहरूको चाहिँ बार काउन्सिलदेखि लिएर चाहिँ अब लयर्स एकाडेमी पनि को कुरा अगाडि आएको हुनाले त्यो माध्यमबाट यसलाई अपडेट गर्ने कामहरू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। नत्र भने के छ भने कानुन एउटा आउने, प्रयोग अर्को हुँदै जाने र कानुनको चाहिँ व्याख्या चाहिँ सर्वोच्चले एक खालको गर्ने र त्यसको कार्यान्वयन गर्ने तहमा चाहिँ तल्लो अदालतहरूले चाहिँ त्यसलाई चाहिँ थाहा नभएको कारणले वा चाहिँ विभिन्न कारणले चाहिँ त्योभन्दा अपोजिट तरिकाले चाहिँ फैसलाहरू निर्णयहरू आइदिने गर्दाखेरि हजुर
भनिसकेपछि कानुन आइसके पछाडि यी दुविधा बुझाइका समस्याहरू पनि धेरै हदसम्म सम्बोधन हुने स्थिति देखियो होइन?
देखियो हो।
यति भयो भने पनि केही हदसम्म समस्या समाधान हुने अपेक्षा राखौँ होइन?
अब हो एकदम हो। अब पछिल्लो संशोधन जुन प्रस्तावको रूपमा आइरहेको छ त्यसले यो धेरै कुराहरूलाई क्लियर गर्छ यदि आइदियो भने।
प्रचण्डले देश माफियाले चलाएको रहेछ, बिचौलियाले चलाएको रहेछ, त्यसैको परिणाम हाम्रो सरकार ढल्यो भनेर दिएको अभिव्यक्ति कहीँ कतै यहाँ सत्यको निकट छ कि सत्ता गुमेको पीडाको अभिव्यक्तिसँग जोडेर हेर्न सकिन्छ?
अब यसको गहिराइमा जाँदाखेरि त के देखिन्छ भने यो धेरै कुराहरू छ।
त्यो बेला
कतिपय कुराहरू बिचौलियाको प्रभाव पनि विभिन्न पार्टीहरूमा देखिन्छ, सरकार ढाल्ने गिराउने स्वार्थ समूहको चाहिँ एकदम चलखेल पनि देखिन्छ, त्यसमा राष्ट्रभित्रका समूहहरू पनि देखिन्छन्, बाहिरका समूहहरू पनि देखिन्छन्।
दीपक भट्ट प्रवृत्ति,
र तर मुख्य कुरा चाहिँ मैले के देखेको भन्दाखेरि चाहिँ यहाँनिर जो सरकार निकटका मान्छेहरू कोही कुनै केसमा फस्न खोज्यो भने हतार हतारमा चाहिँ त्यो सरकार ढालेर अर्को बनाइदिने गरेका घटनाहरू पनि देखिन्छ।
बालेन्द्र शाहले
त्यो मुद्दामा प्रभाव पार्ने चाहिँ नियत पनि विभिन्न केसहरूमा पनि यो चाहिँ देखिन्छ। अब जस्तै अब कतिपय मुद्दाहरू चाहिँ अगाडि बढ्यो भने कुन चाहिँ भूतपूर्व प्रधानमन्त्री फस्ने अथवा वर्तमानलाई असर पार्ने मन्त्रीहरू पनि फस्न सक्ने अवस्थाहरू आउन सक्छ भनेर चाहिँ स्टडी अथवा हल्लाबाट त्यो कुराहरू बाहिर आयो भने त्यसलाई कसरी रोक्ने भन्ने चर्का समीकरणै चेन्ज भइदिने। त्यसै यस्तो यस्तो कुराहरू पनि धेरै भएको हुनाले कतिपय अब सत्ता प्राप्ति खेलमा उसले कसलाई गिराउन सकिन्छ, को अगाडि आउन सकिन्छ भन्ने खेलले पनि यो चाहिँ अल्पमतको सरकारहरू बढी खसेको अनि बहुमत प्राप्त गर्न नसक्दाखेरि बहुमतको खेलहरूमा अल्पमत र बहुमतको खेलमा अल्झिने क्रममा सत्ता प्राप्तिको स्वार्थ बढी केन्द्रित भएको हुनाले पनि सरकारहरू ढाल्ने र गिराउने पनि भएको छ।
बालेन्द्र शाहको
कतिपय कामहरू राम्रो पनि भएका छन्, नभएका होइनन्, सबै काम खराब भन्न मिल्दैन। तर तुलनात्मक रूपले हेर्दाखेरि के देख्यो त भन्दाखेरि वितृष्णाको राजनीति बढी भयो। जहिले पनि राम्रो काममा कम्पिटिसन भएन, उसले यो नराम्रो काम गर्यो भनेर उसले उसलाई नराम्रो देखाउँदा देखाउँदै सबै नराम्रो भएको जनताको नजरमा सबै गिरेको महसुस चाहिँ मैले गरेको
अब यहाँले यति भनिरहँदाखेरि हाम्रो अलिकति इतिहास पनि छ। यहाँले भन्नुभयो नराम्रालाई खेदिरहने, राम्रालाई कसैले पनि नसम्झिने, अर्थात् राम्रो गर्न प्रतिस्पर्धा नगर्ने, नराम्रोलाई खेद्नको लागि प्रतिस्पर्धा गर्ने।
गर्ने।
यसै कारणले गर्दाखेरि नेपाली जनतामा वितृष्णा फैलियो र यो हविगत पनि भोगे उनीहरूले। ठिक छ। अब बालेन्द्र शाहको अहिले जो सरकार छ यसलाई हिजोको जस्तो संसदीय अङ्कगणितमा अदल बदल कुनै पनि गिरोहले गराएर सत्ता ढाल्न सक्ने सम्भावना शून्य बराबर भइरहेको पृष्ठभूमिमा यो सरकारलाई बिचौलिया गिरोहले चाहिँ भत्काउन सक्ने, ढाल्न सक्ने त्यो चाहिँ सम्भावना कति देख्नुहुन्छ आजको बिन्दुबाट उभिएर हेर्दा?
यो आजको बिन्दुसम्म हेर्दाखेरि चाहिँ प्रयासहरू नभएका होइनन्, फुट विभाजन चाहिँ गराउने क्रममा चाहिँ केही चलखेल नभएका होइनन्। तर अहिले चाहिँ के छ भन्दाखेरि बिचौलियाको प्रवेश नै निषेध भएको हुनाले र बिचौलियाको चाहिँ एक्सेस अहिलेको चाहिँ प्रधानमन्त्री, गृहमन्त्री लगायतका विभिन्न ठाउँमा चाहिँ सहज छैन। र त्यो चाहिँ के छ त भन्दाखेरि मैले यो किन सहज भएन भन्दाखेरि त्यसलाई सिस्टममा ढालिदिएको छ। तपाईँले केही चिज लिएर जानुहोस्, निवेदन या उजुरी या जेसुकै कुराहरू होस्, त्यो चाहिँ दर्ता फाटमै गएपछि सजिलै दर्ता भइहाल्छ। त्यहाँ न मन्त्रीलाई भेट्नुपर्छ। यो मैले हिजो आजकै कुराहरू र भोलि पनि मैले प्रधानमन्त्री कार्यालयमा एउटा पीडितहरूको चाहिँ एउटा उजुरीहरू लिएर जाँदैछु, जुन जारी दरखास्त चाहिँ दर्ता गरेर त्यसलाई चाहिँ भरपाई नदिने र त्यसमा ढिलाइ गरेको विषयवस्तुलाई समेटेर र गृहमन्त्रीको कार्यालयमा पनि जाँदैछु। योभन्दा अगाडि पनि पुगिसकेको, त्यहाँ केही पनि गर्नु पर्दैन, कुनै मोलमोलाज पनि गर्नु पर्दैन, कुनै गृहमन्त्रीलाई चाहिँ गएर रिक्वेस्ट पनि गर्नु पर्दैन योभन्दा अगाडिको। र भोलि पनि म चाहिँ दुईवटा उजुरीहरू प्रधानमन्त्री कार्यालयको लागि र गृह मन्त्रालयको लागि मैले तयार गरिसकेको छु विभिन्न पीडितहरूको तर्फबाट। र योभन्दा अगाडिको अनुभवलाई भन्ने हो भने मैले त्यहाँ कसैलाई चाहिँ चिन्नु पनि परेन, भेट्नु पनि परेन, सिधै दर्ता फाटमा गयो। दर्ता फाटमा मैले यस्तो उजुरीहरू ल्याएको छु, पीडितहरू बाहिर हुनुहुन्छ, उहाँ सबै आउनु सम्भव छैन, सही गरेर पठाउनु भएको छ भनेपछि तुरुन्तै भित्र पठाएर तोक लगाएर दर्ता गरेर त्यसको क्युआर कोड सहितको होइन, त्यो प्रधानमन्त्री कार्यालयमा पनि र गृह मन्त्रालयमा पनि दुईटासँग रिलेटेड मैले उजुरी लगेको थिएँ।
त्यो कसले, प्रधानमन्त्रीले कि सचिवले, के अरे मन्त्रीले कि सचिवले?
त्यो सहज रूपमा र दर्ता भएर समाधान पनि भइसक्यो।
त्यो कसले लगायो? प्रधानमन्त्री कार्यालयको?
त्यो चाहिँ जस्तै मैले उदाहरणको रूपमा रिता केसीको केस जुन छ अहिले चाहिँ बेपत्ता पारेको केसमा एकदम चर्चित केस हो, उहाँको हकमा चाहिँ प्रहरीको अनुसन्धान चित्त बुझेन भनेर हामीले उजुर हालेको थियौँ र अनुसन्धान अधिकारी र एउटा चाहिँ अर्को एउटा त्यो अपराध अनुसन्धान शाखाका एकजना प्रहरीलाई चाहिँ सरुवा गरिदिनु पर्यो, उहाँको बोली र व्यवहार र अनुसन्धानको तरिका हामीलाई चाहिँ पीडित मैत्री भएन भनेर चाहिँ उजुर हाल्दाखेरि उहाँको तुरुन्तै सुनवाई भएर सरुवा भइसक्यो।
त्यो प्रधानमन्त्री कार्यालयमा थियो।
कार्यालयमा पनि थियो, गृह मन्त्रालयमा पनि दिएको थियो र त्यो काम सम्पन्न भइसक्यो भनेर प्रधानमन्त्री कार्यालयबाट पीडितलाई पनि जानकारी आएको छ।
अनि गृह मन्त्रालय मलाई प्रश्न,
गृहमन्त्रीको मन्त्रालयबाट पनि डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँको काम के भयो, सन्तुष्ट हुनुहुन्छ कि छैन भनेर सोध्ने काम भइरहेछ। गृह मन्त्रालय सिधै सुदन गुरुङ नै भनौँ, मान्य सुदन गुरुङकै टिमले उहाँलाई कन्ट्याक्ट गरिसक्यो र त्यसै गरी चाहिँ प्रधानमन्त्री कार्यालयमा दिएको पनि कारवाही भएर हामीले तपाईँको काम चाहिँ कार्यान्वयन गरिसक्यौँ भनेर मोबाइलमा म्यासेज आएको छ उहाँको।
तोक चाहिँ कसले लगाउँछ? प्रधानमन्त्री कार्यालयमा गएको फाइल उजुरीमा तोक चाहिँ कसले लाउँछ?
होइन, हामीले दर्ता शाखामा दिने, उहाँले आफै लगेर भित्र तोक लगाएर ल्याउनुहुन्छ कर्मचारीले।
कसले लाउँछ तोक चाहिँ? कर्मचारीले।
यो सिस्टम भएको हुनाले अब भेट्नै पर्ने जस्तो मैले त महसुसै गरिएन, सिस्टमले काम गर्यो एकदम रियलमा यो भइसक्यो।
तपाईँले भोगेको कुरा हो।
त हजुरले पनि सोध्न सक्नुहुन्छ, ललितपुर प्रहरी कार्यालयको योभन्दा अगाडिको इन्सपेक्टर साहब र अर्को एकजना मुद्दा फाँटको कर्मचारी चाहिँ सरुवा भइसक्नुभयो। त्यो चाहिँ हामीले नै मागेको कुरा थियो, त्यही केसको सिलसिलामा चित्त नबुझेर। अब त्यसको कारण हामीले गरिसक्यौँ भनेर प्रधानमन्त्री कार्यालयबाट आएको म्यासेज र गृह मन्त्रालयबाट हामीले आएको फोन र म्यासेज हामीले अहिले पीडितको मोबाइलमा देखाउन सक्छौँ। मैले रिता केसीको मोबाइल हेर्नुभयो, उहाँलाई अहिले पनि कन्ट्याक्ट गर्नुभयो भने उहाँले देखाइदिन सक्नुहुन्छ। त्यही कारण यो चाहिँ अब देखिएको कुरा परिवर्तन भएको हुनाले र भोलि पनि हामी अर्को पीडितहरूको कुराहरूलाई लिएर जाँदैछौँ।
जुन जाहेरी थन्काएर राख्ने काम भएको छ, 3 दिनभित्र त्यसलाई चाहिँ टुङ्गो लगाउनु पर्ने लगाइएको छैन, होइन, त्यसको भरपाई पनि दिएको छैन। त्यो विषयमा अब कति सुनवाई हुन्छ यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ भन्न सक्छौँ काम हुने या नहुने।
अब यो एउटा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय या यावत अहिले सङ्घीय मन्त्रालयबाट भएका कामहरूको सुखद परिणाम स्मरण गरियो। अब सबै पीडितहरू अन्यायमा परेका, मैले चाहिँ राम्रो व्यवहार पाइनँ अर्थात् मैले अपेक्षाकृत व्यवहार पाइनँ भनेर चाहिँ नि असन्तुष्ट रहेका हरेक नागरिक काठमाडौँ सङ्घीय मन्त्रालयमै आएर उजुरी हाल्न त सक्दैनन्, तर यो सरकारका अङ्गहरू, तल्लो तहसम्मका अङ्गहरू चाहिँ किन सङ्घीय कार्यालयबाट हुने काम या त्यस्तै जवाबदेही तवरले चाहिँ किन सेवा प्रवाह गर्न चुकिरहेका छन्?
एकदम राम्रो प्रश्न सोध्नु हो, स्थानीय स्तरबाट हुने काम हो, यो चाहिँ हुनुपर्छ। अब यो विषयलाई यदि सबै कुरा केन्द्रमै आउने, उसले निर्देशन दिएपछि मात्रै हुने, नत्र जिल्लामा सुनवाई नै नहुने, यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ।
केन्द्रले संरक्षण नगरिकन भयो होला?
यो सबै भएको भनेको चाहिँ अनुगमनको कमी नै हो जस्तो मलाई लाग्छ। जतिवटा जिल्लामा चाहिँ उजुरीहरू आए, गुनासोहरू आए, त्यो चाहिँ सही टाइममा सुनवाई भयो कि भएन, त्यसको फर्च्यौट सही तरिकाले भयो कि भएन, यो कुराको अनुगमन चाहिँ अब तत्तत् मातहतका चाहिँ त्यो माथिका चाहिँ बाट चाहिँ त्यसको प्रभावकारी चाहिँ अनुगमन हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो अनुगमन गर्ने सिस्टम भयो भने त्यहाँ काम नभएको चेक गरेर बेलैमा काम गरेर भन्न पनि सकियो र पीडितले जसको सेवाग्राहीले जुनले सेवा लिन आएको छ उसले चाहिँ सेवा पाएको नपाएको होइन, त्यो कुरालाई बेलैमा चेक जाँच गर्ने कुरा, त्यसलाई रेस्पोन्सिबल बनाउने कुरा र तत्काल सुनवाई गर्ने कुरा हुन सक्ने काम हो भने यो कारणले हुनसक्छ, गरी तत्कालै गरिदिने, हुन सक्दैन भने यो कारणले हुन सक्दैन, सन्तोषजनक तरिकाले चित्त बुझ्दो तरिकाले उहाँलाई जवाफ दिने। यो चाहिँ संयन्त्रको विकास चाहिँ नभएको कारणले अहिले जिल्लाका समस्या लिएर केन्द्रमा दौड्नु परिरहेको अवस्था चाहिँ देखिन्छ। जिल्लामा फेरि के छ भने अनुचित प्रभावहरू पनि पर्न सक्छ, बुझाइमा कमी हुनसक्छ, अथवा त्यो चाहिँ कहिलेकाहीँ चाहिँ बुझ्ने पर्ने व्यक्तिले पनि नबुझ्दा हुनसक्छ, उहाँको माग पनि कानुन विपरीतको माग भएको हुनसक्छ, अथवा कानुन सम्मत माग रहेछ भने पनि उहाँले चाहिँ बुझाउन नसकेको अथवा बुझ्नेले नबुझिदिएको पनि हुनसक्छ। यो कुराको चाहिँ राम्रो सुनवाई चाहिँ प्रत्येक कार्यालयमा भएका चाहिँ नोडल अफिसरलाई अलिकति एक्टिभ गरेर उहाँको जिम्मेवारीलाई एकदम बोध हुने तरिकाले हरेक गुनासोलाई सिरियसली लिनुपर्छ र तत्काल सुनवाई गरेर सक्ने कामहरू गरिदिनुपर्छ है भन्ने खालको निर्देशन पनि सबै ठाउँमा हुन एकदम जरुरी छ। र सबैभन्दा राम्रो भनेको चाहिँ आएका उजुरीहरू गुनासाहरूको प्रभावकारी चाहिँ सुनवाई भयो कि भएन, त्यसको प्रभावकारी अनुगमन हुन थाल्यो भने अनि स्थानीय स्तरमा पनि त्यो सुनवाईहरू हुन थाल्छन् जस्तो मलाई लाग्छ। र जसले सुनवाई गर्दैन, जसले कानुनको पालना गर्दैन, चाहे त्यो कर्मचारी होस् चाहे कुनै व्यक्ति होस्, उसलाई त्यही इस्युमा चाहिँ तत्काल कारवाहीको व्यवस्था पनि हुनुपर्छ। राम्रो काम गर्नेलाई पुरस्कृत पनि गर्नुपर्छ। त्यहाँदेखि यो
दण्डको कार्यान्वयन कतिको भएको छ त गलत काम गर्नेहरूमाथि?
अब दण्ड चाहिँ एकदमै देखिरहेको छैन, यो एकदमै बढी कसैले चाहिँ कुनै कर्मचारीले त्यो सन्तोषजनक काम गरेन भने सरुवा मात्रै गरिदिने खालको, तर विभागीय कारवाही चाहिँ कम भएको, अरू कारवाही कम भएको
होइन, मैले प्रधानमन्त्री कार्यालय सङ्घीय मन्त्रीहरूले आफ्नो मन्त्रालयमा आउने जिउ हजुरी गर्नेहरूको काम गरिदिएर अरूको चाहिँ कामै नगरिदिने या असन्तुष्ट रहने तल्लो तहका चाहिँ सरकारी अङ्गहरूले त्यो व्यवहार नगरिदिने हुने हो भनेदेखि यसको त प्रभावकारिता रहेन नि त।
हो। त्यसकारण चाहिँ यो चिजको चाहिँ अनुगमन केन्द्रीय स्तरबाट पनि हुनुपर्छ, स्थानीय स्तरमा पनि यसको संयन्त्र सक्रिय हुनुपर्छ। र खास गरिकन नोडल अफिसरहरू छन्, उनीहरूको भूमिका धेरै महत्त्वपूर्ण छ। जनताको गुनासोहरूलाई तत्काल सुन्ने भनेको त नोडल अफिसरले हो नि त, गुनासो सुनवाई अधिकारीले हो।
त्यसो सर कार्यालयले अहिले
त्यो गुनासो सुनवाई अधिकारीलाई के छ त भन्दाखेरि हरेक कार्यालयमा एकदम दोस्रो दर्जाको अधिकारीको रूपमा चाहिँ बुझ्ने गरिन्छ। कार्यालय प्रमुखले नै सबै चिज ह्यान्डल गर्न खोज्दाखेरि र उनको कामलाई चाहिँ असहयोग हुँदाखेरि पनि यो समस्याहरू आएका छन्। र नोडल अफिसरले उठाएका कुराहरू चाहिँ कार्यालय प्रमुखले तत्काल सुनवाई नगरिदियो भने नोडल अफिसरले पनि राखेको के अर्थ रह्यो? त्यस कारण चाहिँ यो दुईवटा चाहिँ कार्यालय प्रमुख र अरू चाहिँ नोडल अफिसरहरू एउटै छ भने त कुरै सकियो, फरक छ भने चाहिँ उहाँहरूको बिचमा पनि समन्वय गर्ने गराउने काम र नोडल अफिसरहरूको भूमिकालाई चाहिँ अझ प्रभावकारी बनाउने काममा चाहिँ राज्यको पनि ध्यान पुग्नुपर्छ, सम्बन्धित निकायको पनि ध्यान पुग्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि जस्तो तपाईँले यति भनिरहँदा तपाईँको अनुभव, कुनै सरकारी निकायबाट कुनै काम हुँदैन भनेर फाइल फिर्ता गराइयो भनेदेखि कारण यसकारण तपाईँको हुँदैन भनेर लिखित जवाफ दिने त्यो हाम्रो जनताको कानुनी अधिकार हो नि, त्यो कतिको अहिले यो प्रयोगमा छ या जनताले त्यो अधिकार कतिको प्रयोग गर्न पाएका छन्?
हो, कानुनमा छ, त्यो कानुनमा छ, तर प्रयोगमा छँदै छैन।
एकदमै कम, एकदम कम।
आज पनि छैन,
अदालततिर चाहिँ छ दरपिट गरिदिने, यो कारणले हुँदैन भन्ने लेख्ने चाहिँ, तर अन्य प्रहरी प्रशासनमा चाहिँ त्यस्तो दरपिट गर्ने चलन चाहिँ एकदमै कम छ, एकदमै गरिदिनुहोस् न भन्दा पनि नगरिदिने चाहिँ देखिरहेको छ।
अहिले छैन। सर्वसाधारणले
गरिदिए त एउटा बाटो खुल्छ नि त, भोलि उसले उत्पेश हो प्रश्न हुन्छ, उसले
या ऊ पनि प्रश्न हुन्छ नि त, क्या लेखिसकेपछि ऊ जिम्मेवार भएर लेख्नु पर्ला।
लेख्नु पर्ला, अनि त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ च्यालेन्ज गर्ने बाटो खुल्छ, त्यसलाई चाहिँ गलत तरिकाले भएको छ आदेश भने त्यसलाई बदल गराउन जान्छ ऊ, होइन सही तरिकाले भएको रहेछ भने चित्त बुझाउने बाटो बन्छ। त्यहाँदेखि यो कुराहरूलाई पनि जिम्मेवार नबनिदिँदाखेरि, सम्बन्धित ठाउँमा बसेका तत्त अधिकारीहरू जिम्मेवार नबनिदिँदाखेरि दर्ता पनि नगरिदिने, दरपिट पनि नगरिदिने, अनि त्यसपछि गएर चाहिँ त्यसलाई निकास पनि नदिने गर्दाखेरि जनतामा असन्तुष्टिको सिर्जना चाहिँ बढी यो कारणले पनि भइरहेको छ।
त्यसो भए तपाईँले प्रधानमन्त्री कार्यालयबाट जुन सन्तोषजनक व्यवहार पाउनुभयो, गृह मन्त्रालयबाट, अन्य सङ्घीय मन्त्रालयबाट भने यता फेरि अर्को फेरि त्यही मन्त्रालय मातहतका कार्यालयहरूले त्यो एउटा गैर जिम्मेवारीपूर्ण तवरले नागरिकहरूलाई जुन जानकारी दिनुपर्ने हो, यसकारण तपाईँको काम हुन सक्दैन या यो तपाईँको फाइल पुगेन भनेर लिखित जुन दिनुपर्ने हो, त्यो नदिनुको कारणले त फेरि त्यो तपाईँले गरेको विश्वासलाई त शङ्काको घेरामा राख्यो नि, होइन?
एकदम एकदम। त्यस कारणले चाहिँ मुख्य कुरा के हो त भन्दाखेरि यही के अरे यो प्रभावकारी अनुगमन। अब र अर्को कुरा जसलाई
प्रभावकारी अनुगमन नभएको कि कार्यान्वयनका लागि चाहिँ त्यो केन्द्रबाटै तदारुकता नदेखाइएको हो?
होइन दुइटै जस्तै दुइटै जस्तै स्थानीय स्तरमा जसलाई जुन अधिकार दिएको छ, जुन कर्तव्य तोक दिएको छ, त्यो कर्तव्य अब सबैले पुरा गरेका छैनन् भन्ने होइन, कसै कसैले त गरे पनि छन्, तर अधिकांश अदालत बाहेक अन्य निकायमा जाँदाखेरि दर्ता वा दरपिट गर्ने चलन चाहिँ एकदमै कम छ, कम एकदमै नगन्य मात्रामा छ।
तपाईँले के भोग्नु भएको छ? तपाईँले स्वयंले छैन भनेपछि बदनियतपूर्ण अधिकारीले जनतालाई त्यहाँ धोका दिन सक्ने, खेल्न सक्ने ठाउँ अझै पनि बाँकी छ।
हो, आफ्नो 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 मनैमानी हो। अब त्यो विषयमा के गर्नु पर्थ्यो भने जस्तै कुनै जाहेरी आयो, यदि नहुने भए 3 दिनभित्र चाहिँ रिटर्न गर्नुपर्ने, गरेको छैन भने तुरुन्त विभागीय कारवाही हुन थाल्यो भने अनि सुनवाई पनि हुन थाल्छ।
के कारणले?
अब यहाँ अहिले देशभरि सर्वे गर्यो भने कुन जाहेरी कति दिन थन्केर बसेको छ, त्यसमा चाहिँ भरपाई दिएको छ कि छैन, अथवा नहुने भए नहुने भने लिखित रूपमा दिएको छ कि मौखिक रूपमा मात्रै भनिरहेको छ, त्यो कुराको छानबिन भएर चाहिँ त्यहाँनिर चाहिँ राम्रो काम गर्नेलाई चाहिँ धन्यवादसहित अगाडि प्रक्रिया बढाउने, त्यो काम नगर्नेलाई चाहिँ तुरुन्तै स्पष्टीकरण मागेर कारवाही हुन थाल्यो भने भोलिपल्टदेखि सुधार भइहाल्छ। यो चाहिँ के भइदियो त भन्दाखेरि माथिल्लो लेभलबाट पनि त्यहाँ निगरानी पुग्न सकेन र जो जिम्मेवारी पदमा बसेको उसले पनि के छ भन्दा जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ प्रवृत्ति विकास हुँदै गयो। किनभने विभागीय कारवाही नभएपछि त एउटा जे बहाना बनाइदिए पनि भयो। त्यही कारण यदि जिम्मेवार बनाउने हो भने चाहिँ यो गर्नै पर्ने अवस्था चाहिँ देखिन्छ।
भनिसकेपछि तपाईँको पीडकले, भनेपछि पीडकबाट कहीँ कतै बदनियतपूर्ण अधिकारीहरूले मोला हिजामा केही लाभ प्राप्त गरिरहेको, पीडितलाई थप पीडा दिएर आतङ्कित बनाएर उसबाट समेत केही खाइरहेका पो छन् कि भूमिगत रूपमा भन्ने आशंका अझै पनि जीवितै छ।
अब यो कुरा चाहिँ के गर्नुपर्छ, यदि कानुनले तोकेको समयभित्र दर्ता पनि हुँदैन, दरपिट पनि हुँदैन भने स्वतः उसको टेलिफोनको चाहिँ कल डिटेल झिक्न पाउने, अनि उसको उठबस कहाँ कहाँ थियो, सीसीटिभी फुटेजहरू हेर्ने, पीडकहरू भनिएका व्यक्तिहरू चाहिँ को उठबस छ कि छैन, त्यो कुराको स्वतः अनुसन्धान गर्ने एउटा मेकानिजम चाहिँ बनाइदिनुपर्छ। तोकिएको समयमा यदि दर्ता वा दरपिट भएको छैन भने त्यहाँ के चलखेल भएको छ भन्ने कुराको अनुसन्धान गर्ने सजिलो तरिका त्यहाँका फुटेजहरू हेर्ने, त्यसपछि गएर कल डिटेलहरू चाहिँ झिक्ने, होइन पीडकसँग कनेक्सन छ कि छैन र आर्थिक ट्रान्ज्याक्सन भएको छ कि छैन, विभिन्न खाताहरू आफ्नो यति कुराको चाहिँ मात्रै चाहिँ स्पष्टीकरण दिनुपर्ने, स्वतः स्पष्टीकरण दिने व्यवस्था भइदियो भने, जस्तै अब जिल्ला अदालतमा तामेलदारलाई भनेको छ, उसको हातमा म्याद पुगिसकेपछि यति दिनभित्र उसले तामेल गरिसक्नुपर्छ वा प्रतिवेदन दिइसक्नुपर्छ भन्छ। त्यो व्यवस्था आएपछि अहिले छिटो छिटो काम हुन थाल्यो हो नि त। पहिला पहिला त तामेलै हुन कयौँ टाइम लाग्थ्यो, जनताले टाइममा न्याय नपाउने कारण त्यो पनि एउटा थियो, तर अहिले त्यो कुरा त सुधार भयो नि त, चाह्यो भने त हुँदो रहेछ। त्यस्तै गरी प्रहरी कार्यालय वा होस् वा अरू विभिन्न निकायमा होस्, जनताको सेवा अथवा सेवाग्राहीले सेवा लिन आइसकेका छ भने कानुनमा त व्यवस्था छ नि, यसलाई यति दिनभित्र टुङ्गो लगाउनुपर्छ भन्ने त छ नि त विभिन्न कानुनमा हो। त्यो समयभित्र त्यो काम गरेको छ कि छैन, यदि छैन भने त्यो टाइम पुरा हुने बित्तिकै उसले स्वतः स्पष्टीकरण माग्नै नपर्ने, स्पष्टीकरण दिनुपर्ने के कारणले दिनुभयो। अनि त्यो स्पष्टीकरण दिँदाखेरि चाहिँ कल डिटेलसहित सबै हेर्न मिल्ने, जाँच्न मिल्ने, उसको कनेक्सन छ कि छैन हेर्न मिल्ने, हेर्नुपर्ने व्यवस्था एउटा मेकानिजम बनाइदियो भने यो स्वतः सक्रिय भएर जान्छ। कसैलाई पनि डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्न पनि पर्दैन, गृहमन्त्रीलाई भेट्न पनि, कतै गएर गुनासो गर्न पनि पर्दैन। यो स्वतः एउटा सिस्टममा चाहिँ चल्दै जान्छ, जसले गर्दाखेरि पीडितले पनि राहत पाउने अवस्था रहन्छ। दर्ता भए पनि हुन्छ, दरपिट भए पनि हुन्छ, एउटा निकास त निक्लिन्छ।
जे भए उसलाई थाहा हुन्छ,
दर्ती नभए उसले हो।
अन्यथा यो सरकारले पनि पाइपलाइनबाट पीडकहरू मार्फत या आपराधिक गिरोह मार्फत चाहिँ घुस खाँदो रहेछ कि भन्ने आशंका गर्नुपर्ने बाध्यता यसकारण दियो। हामीले अघि अनौपचारिक कुराकानी गरेका थियौँ नि। गिरोहहरूले कहीँ कतै यस्तोसम्म गर्छन्, उच्च पदस्थ अधिकारीसम्मै पाइपलाइनबाट ब्रिफकेसमा पैसा पुर्याउँछन्, अनि त्यो कसैले आँटी मान्छेले आफै लिन्छ, आँट नगर्ने मान्छेले इमान्दारले अलि ठिक ठिकैको इमान्दारले पार्टीलाई दिनु भन्छ होइन। कति इमान्दारहरू त पैसै नलिन पनि खोज्ने खालकाहरू पनि यहाँले स्मरण गर्नुभयो। पैसै लिएन भनेदेखि त्यसलाई फेरि नाङ्गे झार बनाउने गरी कसरी हटाउनुपर्छ, के गर्नुपर्छ, खुइल्याउनुपर्छ भन्ने फेरि गिरोह सक्रिय हुन्छ भन्ने हामीले जो पृष्ठभूमि के अरे अनौपचारिक कुराकानी गरेका थियौँ। यसर्थ पाइपलाइनमा कहीँ कतै धन्दा चल्दो रहेछ भन्ने कुराको आशंका त्यो घटनाले गर्नलाई बल पुर्यायो। र फेरि अहिले तपाईँले जुन समस्या समाधानका विकल्पहरू देखाउनु भयो नि, पीडित मैत्री प्रशासनका लागि, जवाफदेही प्रशासनका लागि जुन तपाईँको चाहिँ दरपिट के कारणले भयो भन्ने कुराको जुन जानकारी दिनुपर्ने लगायतका कुराहरू, या तपाईँको चाहिँ दर्ता गरेको त्यो दर्ता रेकर्ड केही प्रमाण दिनुपर्ने भन्ने कुरा यहाँले जो गर्नुभयो, यदि त्यसो गर्नलाई थालिएन भनेदेखि पाइपलाइनबाट यो सरकारले पनि खाँदो रहेछ आरोप लगाइदिउँ।
हो। अब त्यो चिजमा चाहिँ सरकारको डाइरेक्ट संलग्नता छ भने मजाले आरोप लगाउन मिल्यो, तर अहिलेसम्मको कारबाहीलाई हेर्दाखेरि उच्च तहमा हुने जति पनि कारबाही, जस्तै मन्त्रालयमा लिएर जाने कुरामा त रोकथाम छैन, तर यो समस्याहरू कहाँ भइरहेछ भने स्थानीय जिल्ला स्तरमा न दर्ता गरिदिने, न दरपिट गरिदिने, यो चाहिँ सेवाग्राहीलाई चाहिँ सन्तोषजनक जवाफ नदिने प्रवृत्ति चाहिँ के देखियो भन्दाखेरि तल्लो स्तरमा। यो सबै केले गर्दा भयो म भन्छु भने पहिला पहिला चाहिँ बिचौलाहरूको बढी प्रभाव थियो, अब अहिले त्यो पहिलाभन्दा धेरै कम भइसक्यो, नगन्य मात्रामा चाहिँ मात्रै देखिरहेको छ। सम्बन्धित अधिकारी चाहिँ जिम्मेवार नबनिदिँदाखेरि, त्यो रेस्पोन्सिबल नभइदिँदाखेरि त्यो तत्काल फर्चेट हुनुपर्ने काम चाहिँ अल्झेर बसिदिएको, यो अझै पनि हामीले चाहिँ देखिरहेका छौँ। र प्रभावकारी सुनवाई चाहिँ नभइरहेको, हुने भए हुने, नहुने भए यो कारणले नहुने भने सन्तोषजनक जवाब चाहिँ दिन त सकिन्छ नि त। त्योतर्फ चाहिँ
चित्त बुझेन भने पुनरावेदन जान्छ नि त नागरिक,
उसले अर्को बाटो खोल्छ, त्यसलाई बदर गराउनुतिर लाग्छ, भोलि आदेश भएर ल्यायो भने उसको काम हुन्छ होइन, हुने रहेछ भने हुन्छ, नहुने रहेछ भने चित्त बुझाएर बस्छ नि त सेवाग्राहीले।
या थप उसले जे भनेको छ त्यो पुर्याउनुतिर लाग्छ।
हो, यो कुरामा चाहिँ यो स्थानीय स्तरमा अथवा चाहिँ जिल्ला स्तरमा यो कुराको चाहिँ बढी जिम्मेवार हुनुपर्ने त्यहाँको अधिकारी अथवा त्यो जिम्मेवारी बोकेको पदाधिकारीलाई चाहिँ बढी देखिरहेको छु मैले।
अब यी
केन्द्रबाट डाइरेक्ट अहिले हस्तक्षेप भएको उदाहरणहरू, घटनाहरू चाहिँ बाहिर आएको छैन। बाहिर नआएसम्म हामीले चाहिँ यसै भएको हो, केन्द्रले दबाब दिएर गराएको हो जस्तो अहिले भनिहाल्ने अवस्था चाहिँ मैले देख्दिनँ। किनभने जिल्लामा सुनवाई नभएका कुराहरू केन्द्रमा गएर उजुर हाल्दाखेरि तत्काल दर्ता भएर तत्काल निर्देशन भएर अगाडि निकास निक्लेका छन्, निक्लिरहेका छन्। त्यस कारण यो हेर्दाखेरि के देख्यो भने स्थानीय स्तरमा, जिल्ला स्तरमा जसले जिम्मेवारी पाएका छन्, जिम्मेवार बोकेर बसेका छन्, उहाँहरू चाहिँ बढी जिम्मेवार हुनुपर्ने, बढी रेस्पोन्सिबल हुनुपर्ने। सक्ने भए किन सक्ने, नसक्ने भए किन नसक्ने, सेवाग्राहीलाई अलिकति सन्तोषजनक जवाफ चाहिँ दिन, एउटा चाहिँ सरकारको नुन पानी खाइसकेको हुनाले त्यसमा चाहिँ अल्छी गर्नु हुँदैन, त्यसलाई गाह्रो मान्नु हुँदैन, त्यसलाई चाहिँ दबावको रूपमा लिनु हुँदैन। त्यो एउटा चाहिँ सेवाग्राहीको अधिकार हो, हामी सेवा गर्न बसेको भन्ने भावनाका साथ त्यसलाई चाहिँ सल्टाउनेतिर चाहिँ लाग्नुपर्छ, बढी जिम्मेवार हुनुपर्छ। र यो कुरामा चाहिँ केन्द्रले पनि अब वाच गर्नुपर्छ र जसले गरेको छैन उसलाई भटाभट कारवाही गर्ने व्यवस्था पनि भइदियो भने अनि स्वतः चाहिँ त्यसलाई चाहिँ जिम्मेवार बनाउने कुरा स्वतः त्यो आउन सक्छ।
गरेनौ भनेदेखि त्यही आरोप लाग्छ, पाइपलाइनबाट घुस खान्छौ होइन।
भोलि देख्दा देख्दै पनि त्यो सुधार गर्ने कुरामा चासो दिएन भने त जनताले स्वतः अनुमान गर्ने कुरा त्यही आउँछ।
अब त्यो लाग्ने नै भयो होइन। भोलि अनुसन्धान हुँदाखेरि के थाहा प्रमाणित पो हुन्छ कि, यदि उनीहरूले यो देखाएनन् भनेदेखि आशंका त बढ्छ नि त।
हो, एकदम
मैले जोड्न चाहेँ, तुलनात्मक रूपमा भारतभन्दा नेपाल सुशासनकै क्षेत्रमा धेरै गुणा अगाडि छ।
त्यसकारण देखाउँछ।
लोकतन्त्र अर्थात् जवाबदेही राजनीतिको सन्दर्भमा पनि भारतभन्दा तुलनात्मक रूपमा केही गुणै बढी छ होइन।
हो,
पीडित मैत्री कानुनकै सन्दर्भमा, प्रशासनकै सन्दर्भमा पनि धेरै छ। तथापि नेपाली जनताको अपेक्षा र विश्व समाजमा देखिएका चाहिँ विकल्पहरूलाई दाँजेर हेर्दा नेपालमा अझै कम छ भनेर हामी भनिरहेका छौँ। अझै हामीलाई सुधार गर्नु छ। अब यसै पृष्ठभूमिमा हामीले अनौपचारिक कुराकानी गरेका थियौँ नि, नेपालको भन्सार र भारतको भन्सारको त्यो ढाक के भन्नुभएको थियो यहाँले ब्यारियरलाई, अर्को के भन्नुभएको थियो ब्यारियरलाई?
त्यो बेरियर पनि भन्छ त्यसलाई, चाहिँ फाटक पनि भन्ने चलन छ बर्डर पारी चाहिँ।
फाटक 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 भन्नुभएको थियो नि।
हजुर,
त्यो चाहिँ एकै समयमा खुल्छ, एकै समयमा बन्द हुन्छ, तर त्यो खुल्ने बेला चाहिँ तपाईँको कि बन्द हुने बेला एकैपटक दुइटै देशमा चाहिँ लोड सेडिङ अर्थात् ब्ल्याकआउट हुन्छ, अर्थात् बिजुली जान्छ भन्ने सन्दर्भ। यो किस्सा एकदम रोचक लाग्यो, बताइदिनुहोस् त।
एकदम यो बहुत राम्रो प्रश्न सोध्नुभयो। यो मैले आफ्नो आँखाले देखेको, त्यहाँको जनताले पनि देखेको, भोगेको कुराहरू। आजको डेटमा चाहिँ यो ठ्याक्कै छैन। आजको डेटमा एकदम बुझ्दाखेरि बर्डरमा पनि म पनि गएर हेरेको छु, बुझिरहेको छु। तर केही वर्ष अगाडि केही लगभग दशकको पहिला चाहिँ प्रत्यक्ष एउटा निश्चित टाइममा बत्ती जान्थ्यो, अनि हामीले किन किन जान्थ्यो भन्ने नै थाहा हुँदैन।
दशकौँ पहिले त्यो त तपाईँले देखेको कुरा,
पछि बुझ्दै जाँदाखेरि के भने जुन बेला बत्ती जान्थ्यो बोर्डर पारीका चाहिँ फाटक भन्ने चलन थियो, बेरियल त्यो पनि एक्कासी चाहिँ उठ्थे र नेपालतर्फका पनि उठ्थे र त्यति बेला चाहिँ बत्ती गएको समयमा केही गाडीहरू कुदेर चाहिँ नेपाल प्रवेश गर्थे। अब पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यहाँ सामानहरू हुन्थ्यो भन्ने कुराहरू चाहिँ बुझियो, त्यो सामान तस्करी हुन्थ्यो, सामानहरू सप्लाई हुन्थ्यो भन्ने बुझियो।
भारतीय गाडी तस्करी हुन्थ्यो भनौँ, भन्सार छल्ने।
तर पछि पछि चाहिँ बिस्तारै बिस्तारै अब सशस्त्र प्रहरीलाई खटाइँदै गयो। त्यसपछि राष्ट्रिय अनुसन्धानका मान्छेहरू पनि त्यहाँ बसेर आइडीहरू हेर्न थालियो। त्यो के थालेको हामीले पनि देखाएको थियौँ, आउने क्रममा हामीसँग पनि सोधपुछ भएको थियो। त्यो घटनापछि चाहिँ त्यो बिस्तारै कम हुँदै गएको हामीले महसुस। पहिला त्यो जमाना पनि त्यस्तो अवस्था पनि देखिन्थ्यो, एउटै समयमा बत्ती जाने नेपाल र इन्डियामा, अनि एउटै समयमा फाटकहरू खोल्ने, अनि एउटै समयमा गाडीहरू कतै पनि इन्ट्री नभइकन कुदेर आउने, हामीले आफ्नो आँखाले कुनै समयमा देखेका थियौँ। र आजको दिनमा चाहिँ त्यो
तपाईँले देख्नुभयो त्यस बेला तपाईँ त्यो क्षेत्रमा रहेर काम गर्दाखेरि, पछाडि तपाईँ त्यो क्षेत्रमा आफूलाई कम सक्रिय गराउनु भयो, यसकारण नदेखेको पनि त हुनसक्छ नि, अहिले पनि चलिराखेकै पनि त हुनसक्ला, त्यहाँ कति आशंका छ?
अब यो आजको डेटमा आजको डेटमा बुझ्दाखेरि चाहिँ त्यो खालको चाहिँ भन्सारको गेटहरू सट्टै खुल्ला भएर हरर गाडी आएको चाहिँ हामीलाई थाहा छैन भन्नुहुन्छ त्यहाँको स्थानीय स्तरलाई सोद्धाखेरि। तर अब अझै पनि गुपचुप बाटो चाहिँ अर्को बाटोबाट चाहिँ अलिकति चोरी निकासी पैठारीहरू चाहिँ अझै पनि पूर्ण रूपमा नियन्त्रणमा नआइसकेको भन्ने चाहिँ कुराहरू सुनिन्छ त्यहाँ चाहिँ हेर्दाखेरि बुझ्दाखेरि।
सर, अघि हामीले प्रधानमन्त्रीका एकजना सल्लाहकार या के भन्नुभयो सचिवालयका सदस्य, त्यो भारतीय प्रहरीले षड्यन्त्रपूर्ण जालसाजी गरेको सन्दर्भ होइन, त्यो घटना पछाडि नेपाल र नेपालका प्रधानमन्त्रीलाई त्यस बेला कुनै अवगत भयो भएन, नेपालको क्याबिनेट या कुनै यहाँलाई केही जानकारी छ?
हजुर हो नि, अघि मैले बताएँ हो। होइन, उहाँले गराउनु भयो। उहाँले उहाँ थुना हिरासतमा रहेको बेलामा पनि आफ्नो मान्छेहरू जो भेट्न जानुहुन्थ्यो उहाँहरू मार्फत प्रधानमन्त्री कार्यालयमा उहाँले चाहिँ फोन गरेर यहाँ जानकारी दिनुभएको हो। त्यसपछि त्यहाँको प्रहरीलाई पनि बुझ्न पठाइएको हो। तर अब इन्डियामै मुद्दा चलिसकेको अवस्था, अब मुद्दैबाट जे हुन्छ हुन्छ, अब त्यसमा चाहिँ वकिलहरूले नै अथवा त्यहाँको लयरहरू नै प्रयोग गरेर गर्दा राम्रो हुन्छ। अब नेपालको प्रहरीले त्यहाँ हस्तक्षेप गर्ने ठाउँहरू छैन, त्यस कारण चाहिँ मुद्दाकै रोहबाट चाहिँ त्यसलाई टङ्ग्याउनुपर्छ भन्ने रिपोर्टिङ यता भएको थियो र त्यहाँबाट सल्टेन भने अनि राजदूत स्तरमा चाहिँ कुरा पुर्याउने भन्ने कुरा पनि भएको थियो। पछि त्यो समस्या चाहिँ हामीले आफ्नै पहलमा समाधान गरेर उहाँलाई ल्याइसकेपछि अनि त्यसपछि पनि अरू नेपालीहरू त्यहाँभित्र हुनुहुन्थ्यो जुन कारागारमा, उहाँहरू पनि छुट्ने क्रम सुरु भएपछि चाहिँ त्यो बिस्तारै सेलाउँदै गयो त्यति बेला चाहिँ।
त्यो घटनाबाट नेपालका प्रधानमन्त्री अहिले बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल या उनका सल्लाहकार टोलीहरू छन् विभिन्न नामका, एकजना के कुमार बेन, अन्यहरूको त उपस्थिति केही त्यस्ता पनि सल्लाहकार छन्, त्यसलाई राज्यले पनि चिन्दैन, आलोचकहरूले त तिनीहरूलाई बिचौलिया भनेर पनि आरोप लगाउने गरेका छ। यद्यपि तिनीहरू बिचौलिया हुन् कि होइनन् छोटकरीमा बताइदिनु होला। त्योभन्दा पहिले यो सरकारले त्यो घटनाबाट केही सिक्नुपर्ने पाठ या अलिकति सतर्कता केही छ?
एकदम एकदम बोर्डर एरियामा यस्तो घटनाहरू अहिले पनि चाहिँ सुँगाएर अथवा केही खुवाएर बेहोस बनाएर लुट्ने प्रचलन अहिले पनि छ। केही हप्ता अगाडि मात्रै पनि रुपैडियामा लगायतका विभिन्न नाकाहरूमा नेपालीहरू जुन इन्डियामा गएर विभिन्न ठाउँमा सिमला लगायतका विभिन्न ठाउँहरूमा गएर स्याउ बोकेर होइन, भारी बोकेर कमाएर ल्याएका, होटेलमा भाँडा माझेर अथवा राम्रो काम गरेर भए पनि अरू ठुल्ठुलो काम त सबै राम्रै हो, तर त्योभन्दा चाहिँ सहज कामहरू गरेर कमाएका पैसाहरू पनि त्यो तरिकाले चाहिँ लुटिएको घटनाहरू अहिले पनि आइरहेको छ। त्यहाँ चाहिँ बेहोस भएका चाहिँ लासहरू, के अरे लास त नभनौँ, कतिपय त बितिसकेका पनि छन्, रेलवे स्टेसनमा बितेको लास पनि देखेको थियो रिपोर्टियामा होइन। र कतिपय चाहिँ एउटा चाहिँ जिउँदो लास र चाहिँ बेहोस भएर अलपत्र परेका घटनाहरू पनि छन्। त्यो कुरामा पनि बोर्डरमा खटिने सुरक्षाकर्मीहरूले यता र उता सूचनाहरू आदान प्रदान गर्ने र कहिलेकाहीँ के छ भने इन्डियाको प्रहरीको भर हुँदो रहेछ। उनीहरूको चाहिँ मैले त्यहाँ गएर बुझ्दाखेरि चोरहरूको पनि निश्चित एरिया हुन्छ, उसले ल्याएर चाहिँ चोरेर बुझायो भने चाहिँ जाहेरी एफआइआर नै दर्ता नहुने गरेको पनि घटनाहरू सुनियो। एउटा अब यो उदाहरणको रूपमा एकजना नेपाली चाहिँ परीक्षा दिन गएको रहेछन् इन्डियाको एउटा स्कुलमा, बोर्डरमा पर्ने, त्यो स्कुलको चाहिँ कम्पाउन्डमा राखेको मोटरसाइकल उहाँले इक्जाम दिँदा दिँदै चोरी भयो।
घुस खाएर प्रहरीले मुद्दा दबाउँछ घटना।
चोरी भइसकेपछि त्यो चाहिँ एफआइआर दर्ता गर्न जाँदाखेरि चाहिँ यो चाहिँ चोरी भएकै होइन, धेरै मान्छेले लग्यो होला भनेर हल्का रूपमा लिइदिएर जाहेरी नै एफआइआर नै दर्ता नगरिदिएका घटनाहरू पनि छन्। राति 10-11 बजीसम्म कुराएर रित्तै हात फर्काइदिएका उदाहरणहरू पनि छन्। त्यो घटनाहरू त्यसो त्यो हल्का रूपमा लिएको देख्दाखेरि कहीँ प्रहरीको पनि मिलोमतो हुन्छ कि भन्ने कुरामा त्यसलाई पनि सजग गराएर चाहिँ आफ्नो देशको नागरिकको सुरक्षामा एकदम ध्यान दिनुपर्छ, चलाक हुनुपर्छ जस्तो मलाई लाग्छ। यस्तो घटनाहरू अझै पनि रोकिएका छैनन् बोर्डरमा।
अब जहाँसम्म चाहिँ बिचौलियाको कुरा हो, त्यो त अब भोलि काम गर्दै जाने क्रममा यो चाहिँ एक न एक दिन देखिने कुरा हो। राम्रो काम गरेको भए राम्रै कुराहरू बाहिर आउँछ, नराम्रो काम गरेको भए अहिलेको जो टेक्नोलोजीको जमाना छ त्यो काहीँ न काहीँबाट निक्लिन्छ। त्यस कारण अब अहिले ठ्याक्कै त्यही घटनाहरू चाहिँ हाम्रो स्मरणमा अथवा हाम्रो अगाडि नदेखेको हुनाले अब यही नै हो भनेर भन्न सक्ने अहिलेको स्थितिमा अवस्था छैन। तर भएछ भोलि देखिएछ भने यो कुराहरू ल्याउँला, अगाडि सामनेमा ल्याउँला।
अब सर हामी अन्तिममा छौँ। अहिले पछिल्लो समय बालेन्द्र शाह देशका प्रधानमन्त्री, रासपाका वरिष्ठ नेता र रासपाका सभापति रवि लामिछाने, अझ भनौँ बालेन्द्र शाह समर्थक पक्षधर या गुटका सांसद र रवि लामिछाने गुटका सांसद बिचको कहीँ कतै टसल टकराव र यसले कहीँ कतै मुठभेड ल्याउन सक्ने सम्भावनाका दृश्यहरू पनि देखिए भन्ने कुराहरूलाई चाहिँ कहीँ कतै रवि लामिछानेले बालेन्द्र शाहको अपरिपक्व, आलो काँचो, अव्यवहारिक, कुनै पनि तयारी नगरिकन कानुन बनाएर गर्नुपर्ने काम पनि हुकुमबाट गरेको, कानुन बनाउने अवसर र अधिकार हुँदाहुँदै या ती विकल्पका बाटाहरू प्रयोग नगरेर भन्ने कुरा लगायतका कुराहरूलाई असन्तुष्टिका रूपमा लिएको र अब सरकारले गल्ती नै गरिहालेछ भने आकाश खस्दैन, त्यसलाई सुधार्न सकिन्छ, उल्टाउन सकिन्छ भन्ने सम्मको अभिव्यक्ति आइसकेको पृष्ठभूमिलाई चाहिँ कसरी लिन सकिन्छ? यो त नेपाली जनताले यत्रो बलिदानीको जगमा जनयुद्ध पछाडि सबैभन्दा ठुलो आन्दोलन नेपाली जनताको तहबाट जनताका पक्षमा भएको थियो भने जेनजी आन्दोलन भएको थियो। अब यो आन्तरिक किचलो र कसैको अपरिपक्वता या उनका विरुद्ध झुटो अनर्गल प्रचार या जेसुकै होस् त्यसको शिकार नेपाली जनमत भयो भनेदेखि आखिर अन्ततोगत त राष्ट्रलाई क्षति हुने हो, नेपाली जनता युवाहरूको विश्वासमा तुषारापात हुने हो। त्यो विश्वासले अविश्वास पैदा गर्छ, अविश्वासमा असन्तुष्टि पैदा हुन्छ र त्यो असन्तुष्टिको जगमा फेरि अर्को आन्दोलन हुन सक्ला भन्ने चिन्ताको पृष्ठभूमिमा तपाईँ यो घटनालाई कसरी लिनुहुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो विषयमा एकदम गहिराइमा जाँदाखेरि मैले योभन्दा अगाडि पनि बोलेको थिएँ, उदाहरण पनि दिएको थिएँ मैले। जति बेला माओवादीले चाहिँ एकदमै धेरै सिट ल्याएर बलियो सरकार बनाउने अवस्थाको स्थिति सिर्जना भएको थियो र प्रधानमन्त्री चाहिँ प्रचण्ड भइसकेपछि अब इन्डियाको भ्रमणमा जाँदाखेरि जब चाहिँ त्यहाँको पत्रकारहरूको अगाडि चाहिँ पत्रकार सम्मेलन भयो र प्रचण्ड बोल्दा बोल्दै बिचमा उहाँले चाहिँ बाबुरामलाई चाहिँ बाँकी जवाफ दिन भन्नुभयो र त्यो देखिरहेको बेलामा चाहिँ भारतसँग निकै राम्रो सम्बन्ध भएको, पछिबाट नेपालमा नागरिकता प्राप्त गरेर एउटा फरक खालको पार्टीमा लागेका एउटा उच्च तहकै व्यक्ति जो सँगै बसेर हामीले त्यो समाचार हेरिरहेका थियौँ, त्यस्तो संयोग पर्न गएको थियो उहाँ काम विशेषले आएको कारणले। त्यो हेर्ने क्रममा उहाँले भन्नुभएको थियो, हेर्नुहोस् अबको केही समय उहाँहरू फुट्नुहुन्छ, भारतले फुटाइ छाड्छ, यस्तो तरिकाले चाहिँ ऊ चाहिँ आफ्नो संयन्त्र परिचालित गर्छ, साम दाम दण्ड भेद सबै विधि प्रयोग गर्छ, उहाँहरूलाई फुटाएर छाड्छ, उठाउने योजना छ। किन छ भनेर भन्दाखेरि नेपालमा सधैँ अस्थिरता होस्, नेपाल चाहिँ आर्थिक रूपमा धेरै फड्को नमारोस्, सधैँ सरकार कमजोर होस्, यहाँका उद्योग धन्दाहरू कल कारखानाहरू विभिन्न आन्दोलनको नाममा अथवा चलाउन नसक्ने नाममा होइन तीहरू चाहिँ बन्द हुन् र त्यहाँबाट उत्पादन हुने सामान हामीसँग किनोस्, नेपालका बाटाघाटा छोटा नहुन् लामा लामा हुन्, बढी तेल नेपालले किनोस्, बढी गाडीका सामान हाम्रो बिक्री होस्, यो खालको योजना षड्यन्त्र चाहिँ भारतको छ भनेर भारतकै निकटस्थ मान्छेले चाहिँ त्यति बेला पोल खोल्नु भएको थियो।
सरकार कमजोर होस् या भ्रष्टाचार, बेथिति या कुशासनको शिकार भएर होस्,
त्यति बेला मलाई उहाँको कुरालाई चाहिँ एकदम विश्वासै लागेन। यस्तो चाहिँ एउटा लडेर आएको पार्टी, त्यत्रो खुन खराबा भएर आएको पार्टी, त्यो रगतको कारणले पनि फुट्दैन होला यिनीहरू जस्तो लाग्थ्यो, आउँदैन होला, किनभने उसले बुझेको छ होइन दुःख के हो दर्द के हो, त्यस कारण चाहिँ एकजुट भएर जनताको सेवा गर्छ होला भनेको त केही समयपछि नभन्दै पार्टी फुट्यो।
कसैको षड्यन्त्रमा को शिकार हुँदैन होला,
त्यस कारण चाहिँ अहिले पनि त्यो खालको गतिविधि पक्कै भइरहेको छ र यो चाहिँ हुन्छ, यो स्वाभाविक कुरा हो। किनभने अहिले विगत अब तर पार्टी चाहिँ फुट्छ फुट्दैन अहिले नै भन्न सकिन्न, फुटाउने प्रयास चाहिँ एकदमै जोडतोडका साथ हुन्छ, यो कुरा चाहिँ निश्चित छ।
हुन्छ, फुट्छ,
त्यस कारण चाहिँ अब यस मैले योभन्दा अगाडि नै भनेको थिएँ, अब चाहिँ ठ्याक्कै सतहमा आइसकेको अवस्था चाहिँ छैन, तर चाहिँ अब भित्रभित्र त्यो खालको गतिविधिहरू, त्यो खालको परिचालन चाहिँ सबैतर्फबाट भइरहेको छ।
चर्किसक्यो, चर्किन चाहिँ
देशभित्रको अरू पार्टीहरूले जसले फुट्दै हुन्थ्यो भन्ने कामना भएकाहरूले पनि उचाल्ने कामहरू, पछार्ने कामहरू सुरु भएको छ र भारतले त कहिले पनि स्थिरता चाहँदैन, उसको त्यो नेगेटिभ रोल विभिन्न सांसदहरूलाई समात्ने, एउटालाई एउटा कुरा भन्न लगाउने, अर्कोलाई अर्को कुरा भन्न लगाउने, यो उहाँहरू सांसदहरूसम्म चाहिँ एक्सेस पुर्याउने प्रयास पनि भारतले गरिरहेको छ। यो सधैँ गर्दै आएको कुरा पनि हो। त्यस कारण यो कुरामा सजग हुनुपर्छ र सबैभन्दा मुख्य कुरा चाहिँ जुन स्कुलको ड्रेस लगाएर राज्य व्यवस्थाबाट असन्तुष्ट भएका, राज्यको काम गर्ने कार्यशैलीकोबाट असन्तुष्ट भएर जुलुसमा आएर चाहिँ रगत बगाउँदै ढलेका जुन जेनजीहरू छन्, होइन, त्यो उनीहरूको चाहिँ रगतलाई पनि सम्झेर वास्तवमा यो अस्थिरताको राजनीतिलाई अन्त्य गर्नका लागि जनताले जुन भोट दिएका छन्, कम्तीमा पुरा अवधि त सेवा गरेर चाहिँ देखाउनुपर्छ भन्ने जुन म्यान्डेट र त्यो जुन भावना सुरुमा थियो, त्यो भावना चाहिँ कायम राखेन भने अर्को खालको असन्तुष्टि र अर्को खालको विद्रोह भएर देश चाहिँ अर्को पाटमा जान सक्छ। त्यो सधैँ अस्थिरताले चाहिँ देशलाई राम्रो गर्दैन। त्यस कारण यो कुरालाई चाहिँ अहिलेको सत्तापक्षीय पार्टीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ र आफ्ना सबै सांसदहरूलाई, भोलि पार्टी फुट्ने भनेको त सांसदहरू फुटेर नै हो, अल्पमत र बहुमतको गणित त्यहाँबाट सुरु हुन्छ नि त। त्यहाँ सबै सांसदहरूलाई बेला बेलामा चाहिँ यो कुरामा चाहिँ सजग गराउनुपर्छ। सानो सानो कुरामा कसैले उक्साइदियो भन्दैमा त्यो कुरालाई ठुलो बनाएर चाहिँ दुईवटा पार्टीको रूपमा अथवा दुईवटा सांसदहरूको बिचमा, मन्त्री र सांसदहरूको बिचमा एकदमै ठुलो द्वन्द्वको स्थिति सिर्जना हुने वातावरण नबनोस् भन्नका लागि चाहिँ त्यो एक्सर्साइज चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ र त्यो कुरा सबै पार्टीमा पनि लागू हुन्छ। यो चाहिँ के छ भने यो जुन पार्टी सत्तामा गयो त्यही मात्रै हाबी हुने, अरू नहुने भनेको अरू पार्टीमा पनि योभन्दा अगाडि धेरै चलखेलहरू भएको होइन, विभिन्न कारणले चाहिँ पार्टीहरू फुटेका र फुट्ने फुटाउने काममा कसको कति भूमिका रह्यो त्यो विषयमा खोज अनुसन्धानहरू नभएको हुनाले त्यो अनुसन्धान भएर खोजी गरेर यो पार्टीहरू चाहिँ सधैँ फुटिरहने, अस्थिरता कायम गरिरहने भन्यो भने फेरि त्यसको विकल्प चाहिँ खोज्यो भने भोलि देश कता जाने हो। त्यस कारण चाहिँ के छ भने कति चाहिँ आन्दोलन झेल्ने, कति विद्रोह मात्रै झेल्ने। त्यस कारण अहिलेको सरकार चाहिँ बढी गम्भीर भएर विपक्षी पार्टीका कुराहरू पनि जायज कुराहरू छन् भने त्यसलाई सुन्नुपर्छ र बेलैमा सम्बोधन गर्नुपर्छ र सत्तापक्ष सत्ताको चाहिँ मातमा चाहिँ पनि डुब्नु हुँदैन। जनताको कुराहरू सुन्ने कुराहरू तत्काल सम्बोधन गर्ने कुराहरूमा चाहिँ एकदम तदारुकताका साथ लाग्नुपर्छ। यो भएन भने चाहिँ के छ भने यसले अन्ततोगत चाहिँ जनतामा एकदम ठुलो वितृष्णा पैदा गरेर विकल्प खोज्न थाल्छ। विकल्प खोज्दै जाँदाखेरि को कता पुग्छ भन्न सकिन्न। त्यस कारण चाहिँ पार्टीभित्र पनि एउटा स्कुलिङ, एउटा अनुशासन र त्यही कुरालाई समस्याहरूलाई पनि तत्काल सम्बोधन गर्ने एउटा ठोस संयन्त्रको विकास चाहिँ संसदभित्र पनि संसद बाहिर पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब सर, हामी छोटकरीमा हामी अन्तिममा छौँ। इतिहासलाई हेर्ने हो भनेदेखि नेपालमा व्यवस्था परिवर्तन भयो। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, दिनौँ जस्तो त्यसबेला सेनासँग माओवादीका जनमुक्ति सेनाको दोहोरो भिडन्त हुने गर्थ्यो, आमुने सामुने आकाशबाट हेलिकप्टरबाट चाहिँ बम खसालिन्थ्यो, दैनिक सयौँको सङ्ख्यामा हताहती हुने अवस्था थियो। त्यत्रो युद्धको जगमा, क्रान्तिको जगमा, शान्ति प्रक्रियामा आएको माओवादी अन्तिममा घेराबन्दीमा पर्यो या ऊ आफै त्यसरी चाहिँ सुधारिँदै गएर अन्ततोगत यो आलोचनाको शिकार अर्थात् यो हविगतमा आइपुग्यो। त्यसको कारण भनेको व्यवस्था परिवर्तन गरियो, एउटा नयाँ माहौलको सिर्जना गरियो, नयाँ बाटोको गन्तव्य चाहिँ खोल्ने प्रयास गरियो, तर राज्यका अवयवहरूलाई हुबह छोडियो। सेना जस्तो थियो त्यस्तै राखियो, प्रहरी जस्तो थियो त्यस्तै राखियो, कर्मचारी तन्त्र जस्तो थियो त्यस्तै राखियो, कानुन संविधानका गन्धहरू तिनै राणाकालीन शाहीकालीन सबै लिगेसीलाई नै ग्रहण गर्दै ल्याइयो। भनिरहँदाखेरि राज्यको अदालत त्यही थियो, न्यायाधीशहरू त्यही लिगेसी बोकेर आएका थिए। समग्रतामा म्यान्डेट नयाँ थियो नेपाली जनताको, तर राज्यका अङ्गहरू पुरानै थिए। माओवादीहरू नयाँ गर्छु भन्दा पनि चाहेर पनि सक्ने अवस्था थिएन। पछाडि के भएर सिद्धिए हाम्रा सामु वर्तमानै साक्षी छ। यसकारण यो बालेन्द्र शाह नेतृत्वको सरकार त्यति लामो ठुलो युद्ध सङ्घर्षबाट नभए तापनि दुई दिनकै त्यो एउटा परिणाममुखी क्रान्ति थियो नि, त्यसको जगमा निर्वाचन भएर त्यसबाट आएको सरकार। यसकारण उसले समग्र राष्ट्रको पुनर्संरचना यावत कानुन संविधानमा जे जति कमजोरी छन् नि, आज नेपाली जनताहरूलाई हिजोको रूढिवादी परम्परागत पुरातन शासन प्रशासन मन नपरेर त जेनजी आन्दोलन भयो, त्यसैलाई क्यारी गर्ने हो भनेदेखि माओवादीको हविगत हुन्छ। यसर्थ राज्यको पुनर्संरचनाको विकल्पमा या त्यो गर्न सकेन भने रासपाको यो सरकारको हविगत आजको माओवादीलाई त 72 सालको संविधान पछाडि पनि अहिले 82 10 वर्ष लाग्यो यो ठाउँमा आउन, अब यो रासपालाई 10 महिना पनि पर्याप्त हुनेछ भन्ने अनुमान केही विज्ञहरूले गरेका छन्। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
अनि यसमा दुइटै छ हो,
अब विधिको शासन र तपाईँको गलत परम्पराको क्रमभङ्ग, यसलाई चाहिँ कसरी सँगसँगै लिएर जान सकिन्छ सुशासनलाई पनि?
एकदम। यसमा दुईटा, यसमा चाहिँ अवसर पनि प्रचुर मात्रामा छ, चुनौती पनि त्यत्तिकै म देखिरहेको छु।
चुनौती के छ?
चुनौतीहरू के छ भन्दाखेरि अहिले चाहिँ 2/3 बहुमत पुगेको छैन, केही सांसदहरूको कमी छ, जसले गर्दाखेरि चाहिँ कतिपय चिजहरू चाहिँ परिवर्तन होइन, सामान्य कानुनबाट परिवर्तन गर्ने कुराहरूमा त केही प्रयासहरू भइरहेका छ, कोही अध्यादेश मार्फत, कोही विधेयक मार्फत, र जनताको समस्याहरू अझै पनि सुन्ने मेकानिजम चाहिँ अझै एक्टिभ गर्नुपर्छ भन्छु म।
दुई तिहाई चाहिएन कानुनै बनाउनलाई त
र यसमा हरेक क्षेत्रमा विभाजन गरेर जस्तै स्वास्थ्य क्षेत्रको समस्या समाधान गर्नको लागि के के जरुरी छ, वीर हस्पिटलको क्षमता बढाउने हो कि, अब जिल्ला जिल्लामा चाहिँ संरचनाहरू राम्रो छ तर त्यहाँ चाहिँ बिरामीहरू नगइदिएर वीर हस्पिटलमा चाहिँ एउटा सामान्य अपरेसनको पनि 3 महिनापछिको पालो कुर्नुपर्ने। अब यस्तो कुराहरू जस्तै स्वास्थ्य क्षेत्र, कानुन क्षेत्र, विभिन्न क्षेत्रहरू जुन छन् होइन, त्यो सबै क्षेत्रका विज्ञहरूलाई राखेर त्यो क्षेत्रको समस्याहरू पहिला पहिचान गर्नु पर्यो र त्यो क्षेत्रका जनता जो डाइरेक्ट त्यो समस्यासँग जुधिरहेका छन् उनीहरूको कुरा सुन्नु पर्यो र त्यसलाई चाहिँ एउटा चाहिँ कार्यक्रम बनाएर त्यसलाई सम्बोधन गर्ने ठोस योजना सरकारले ल्याउनुपर्छ। त्यो नल्याउँदाखेरि सानो सानो कुरा जुन पुरा गर्न सकिन्छ, केही त पुरा गरेको छ र केही कुराहरू चाहिँ ध्यान नपुग्दाखेरि, केही कुराहरू चाहिँ सुनवाई गर्ने संयन्त्र नहुँदाखेरि त्यो सानो सानो कुराहरू पनि ठुलो रूपमा आइदिएको छ। जनतामा असन्तुष्टि होइन, एक खालको चाहिँ पैदा हुन सक्छ त्यसले, यो विगतमा पनि भएको थियो। त्यस कारण चाहिँ त्यो कुरालाई सुनवाई गर्नको लागि विषयगत विज्ञहरू र प्रत्यक्ष जनताको बिचमा संवाद गराएर ती समस्याहरूको पहिचान गराएर कहाँ कहाँ के के चिजको आवश्यकता छ, जो सानो कुराहरू जो तत्काल पुरा गर्न सक्ने कुराहरू र त्यसको चाहिँ पछि गर्ने कुराहरूलाई क्याटेगोरी छुट्याएर त्यसले चाहिँ पुरा गर्नुपर्ने अवस्था एकातिर देखिन्छ भने अर्कोतिर चाहिँ के छ त सबैभन्दा महत्त्वपूर्ण कुरा, अब जनताको अपेक्षा ठुलो छ, हाम्रो देशको बजेट पनि त्यही किसिमको हुनु पर्यो, तर कतिपय कुराहरू बजेट परिचालन नगरेर पनि व्यवस्थापनले पनि गर्न सक्ने कुराहरू हुन सक्छन्। त्यो कुराको पहिचान मैले अघि भने जस्तै तरिकाले चाहिँ गऱ्यो भने गाह्रो छैन र अहिले एकदम सहज छ।
छ। अनि सरकारको हेर्नुहोस् न कमजोरी, जस्तो
तर अब मुख्य कुरा चाहिँ जस्तै अब मेन मेन कुराहरूमा जस्तै अब राज्यको पुनर्संरचनाको कुराहरूमा कतिपय कुराहरू 2/3 बहुमत पनि आवश्यक पर्न सक्छ।
दुई तिहाईको लागि जस्तो माटो श्रम संस्कृति पार्टी नयाँ जनमत प्राप्त रासपासँग धेरै हदसम्म कुरा मिल्छ। अनि अर्को नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले त मैले रोपेको फुल यस्तै के शब्द पनि बोलेका थिए भनिरहँदाखेरि परिवर्तनको म संवाहक हुँ भनेर पटक पटक उनको अभिव्यक्ति छ भनिरहँदाखेरि जो निकटतम शक्तिहरू छन् तिनीहरूलाई साथमा लिएर थप उपलब्धि हासिल गर्न सकिन्छ। त्यसतर्फ चाहिँ रासपाको त्यो प्रयास भन्दा पनि त्यसलाई त्यो सम्भावनालाई भत्काउने र अवसरलाई सिद्ध्याएर फेरि पनि त्यो आरोपै लगाएर आरोपकै जगमा नेपाली जनतालाई असन्तुष्ट नै बनाएर असन्तुष्टिको जगमा राजनीति गर्न सकिन्छ कि भन्ने षड्यन्त्रमा पो छ कि भन्ने यो देखेको कुराले चाहिँ के भन्नुहुन्छ?
ठ्याक्कै एकदम सही प्रश्न, एकदम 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 सही प्रश्न। यसमा चाहिँ के गर्नुपर्छ भने यो चाहिँ वास्तवमा यो गरिएन भने राजसभालाई नै घाटा हुन्छ है। एउटा त के के चिजको संशोधन आवश्यक छ त्यो कुराको लागि चाहिँ सहयोग गर्न खुल्ला आह्वान गर्ने, त्यो कुरा चाहिँ यदि चाहिँ कुनै पार्टीले त्यो राम्रो कुरा थियो र कुनै पार्टीले सहयोग गरेन भने त्यो पार्टी त आगामी दिनमा फेरि चुनावमा नाङ्गिने सम्भावना रहन्छ। तर राम्रो कुरा थियो भने त्यो पार्टीको लागि पनि एउटा अवसर हुन्छ, राम्रो कुराको लागि लिनु पर्यो हो।
त्यो पार्टीलाई पनि त विश्वासमा लिन सक्नु पर्यो होला नि लिडरले।
त्यसको लागि चाहिँ आह्वान गर्ने, वार्ता गर्ने र त्यो चाहिँ जनमतको जुन चाहना छ त्यसलाई फुलफिल गर्नको लागि चाहिँ राजनीतिक दलसँग चाहिँ ठोस कार्यक्रम चाहिँ लगेर प्रस्ताव चाहिँ लिएर जानुपर्छ। त्यस्तो कुरामा हिचकिचाउनु हुन्न। त्यो जाने क्रममा कुनै अवैध किसिमको प्रस्ताव आउन थाल्यो, जुन अस्वाभाविक प्रस्तावहरू आउन थाल्यो, बार्गेनीय जो हुन थाल्यो भने त्यो पनि एकदम पारदर्शी ढङ्गले जनताको बिचमा ल्याइदिनुपर्छ।
त्यहाँ शर्त जोडिएको आयो।
होइन, कतिपय पार्टीले त सहयोग पनि गर्न सक्छन् राम्रो कुरालाई, गऱ्यो भने समेटेर चाहिँ त्यसलाई लिएर गयो भने कम्तीमा जनतामा जुन निराशा छ त्यो चाहिँ धेरै कम भएर जान सक्छ। र समाधान गर्ने सबभन्दा पहिलो पाटो भनेको संवाद नै हो। जतिसुकै जेसुकै भने पनि यदि चाहिँ 2/3 बहुमत नपुगेको कारणले कुनै चिज अप्ठ्यारो पर्छ भने त्यसलाई वार्ता र संवादको माध्यमबाट छलफल गर्ने, त्यसलाई योजना लग्दैन, कुरा मिल्दैन भने जनमत सङ्ग्रहमा लगिदिए भइहाल्यो। अनि जनताले एउटा जे निर्णय दिन्छन् त्यसलाई चाहिँ सहज पनि हुन्छ। त्यो तरिकाले जान कतिपय ठोस इस्युहरूमा
फेरि जनमत सङ्ग्रह के का लागि गर्ने भन्ने कुरा पनि होला नि, सबै कुरालाई त फेरि जनमत
हो, जस्तै राष्ट्रिय मुद्दामा बहुमत पनि पुग्न सकेन के अरे समाधान यो संशोधन गर्नको लागि संविधान, र अब अल्पमतमै रहिरहँदा त्यो काम गर्न गाह्रो महसुस गर्यो सरकारले भने त्यसको निकासको लागि त जनतामा जाने सबभन्दा राम्रो उपाय हो। त्यस कारण राष्ट्रिय मुद्दाहरू जति पनि छन् जुन चाहिँ समाधान निक्लिन सक्छन् भने त्यहीँबाट प्रयास गर्ने, सकेनन् भने एउटा चाहिँ त्यसलाई जनमत सङ्ग्रहको रूपमा सम्बोधन गरेर त्यो विवादलाई पनि अलिकति दूरगामी रूपमा अलिकति अन्त्य गरेर राष्ट्रलाई चाहिँ अलिकति स्थिरताको बाटोमा विकासतिर बढी फोकस गर्ने र अलिकति प्रगतितर्फ चाहिँ उन्मुख गराउनको लागि चाहिँ त्यो पनि एउटा पहल हुन जरुरी छ। त्यसको लागि चाहिँ एउटा टिम गठन गरेर होइन, सत्ता पक्षले टिम गठन गरेर सबै पार्टीहरूसँग चाहिँ वार्ता गरेर यो यो चिजमा चाहिँ हामीलाई अप्ठ्यारो भयो, जनताको चाहना यस्तो यस्तो आइरहेका छ विभिन्न माध्यमबाट र त्यसलाई सम्बोधन गरौँ न त, छलफल गरौँ भनेर एउटा चाहिँ मिटिङ बसेर त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास, त्यसलाई सहमति जुटाउने प्रयास चाहिँ गर्नुपर्छ,
तर सक्रियता त प्रधानमन्त्रीले या पार्टीको नेताले गर्ने होला नि, तर यो प्रयास देखिँदैन।
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। हो, यो चाहिँ एकदमै गर्नुपर्छ, किनभने यो सत्तापक्षी पार्टीको लागि पनि राम्रो हो, विपक्षीको लागि पनि राम्रो हो, जनताको लागि पनि राम्रो हो। कतिपय कुराहरू मिलेर गर्नुपर्ने कुराहरू पनि राष्ट्रिय स्वार्थको विषयमा हामी सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन।
तर यहाँले त जनसङ्ग्रह जस्तो तपाईँको नक्सा अद्यावधिक गर्ने सन्दर्भमा हेर्नुहोस् त, एकजना सरिता गिरी बाहेक सबैको आम सहमति जुट्यो।
अर्थतन्त्रलाई बलियो बनाउने सन्दर्भमा त्यसमा त्यो सबैले जस लिए हुन्छ। त्यसमा चाहिँ यो ठुलो यो सानो अथवा जसले सत्तामा छ उसले चाहिँ होइन जस लिन्छ हामी पछाडि पर्छौँ भन्ने भावना राख्नु हुँदैन। त्यसमा बराबरी रूपमा राष्ट्रिय स्वार्थको विषयमा र अर्थतन्त्रलाई बलियो बनाउने विषयमा चाहिँ वास्तवमा विश्वका धेरै देशहरूमा सत्ता पक्ष प्रतिपक्ष भन्ने हुँदैन, सबै एकजुट भएर त्यसको आलोचना चाहिँ जे जति गर्ने भित्रै गर्ने, तर बाहिर चाहिँ त्यस्तो खालको चाहिँ बाहिर अरू देशलाई अरू मुलुकलाई देखाउने बेलामा चाहिँ एकताबद्ध तरिकाले राष्ट्रिय स्वार्थमा एकजुट छौँ है भन्ने सन्देश दिने गरेका थुप्रै उदाहरणहरू छन्। योभन्दा पनि हाम्रो नेपालमै पनि भएका छन् त्यस्ता, कतिपय अवस्थामा चाहिँ नभएका पनि छन् होइन। राष्ट्रिय स्वार्थको विषयमा पनि आपसमा लडेर बाहिर चाहिँ छताछुल्ल पारिदिएको पनि देखिएको छ। त्यस्तो भयो भने बाहिरी तत्त्वले चलखेल गर्न सक्छ, त्यो मौकाहरू दिनु हुँदैन। त्यस कारण चाहिँ एउटा राम्रो कार्यदल बनाएर राष्ट्रका हरेक जनताका चाहिँ समस्याहरू सम्बोधन गर्ने सन्दर्भमा जल्दा बल्दा इस्युहरूमा चाहिँ एउटा टिम गठन गरेर त्यो समाधान गर्नको लागि चाहिँ सबै दलको सहमति जुटाउने प्रयास चाहिँ गर्नुपर्छ। र त्यो प्रयास गर्दा गर्दै अब जसबाट बैमानी हुन्छ, चाहे सत्तापक्ष हो चाहे प्रतिपक्ष हो, त्यो पनि जनताको बिचमा आउनुपर्छ र आगामी दिनमा चाहिँ जनताले चाहिँ पुरस्कृत गर्ने हो कि दण्डित गर्ने हो चुनावको माध्यमबाट, त्यो ढोका चाहिँ खुल्ला राखिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, व्यस्तका बावजुद यो अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।